विचार गरेर वर्षभरि अनेक अनेक प्रकारका पर्वहरू, चाडहरू, अनेक प्रकारका संस्कृति, रीतिहरू, रिवाजहरू हामीहरूलाई बेफुर्सत राखेर जसरी भए पनि संसारका प्रतिबाट मन नहटाइकन भगवानसम्म पुग्न नसकिने भएको हुनाले त्यो मन हटाएर भगवानतिर लगाउनका निमित्त अनेक अनेक पर्वहरूको सृजना गरिएको छ। अनेक अनेक पर्वहरूको माध्यमद्वारा त्यस बहानाले हामीहरूले केही न केही परमार्थ र केही न केही आत्मकल्याणका निमित्त कर्म गर्ने परम सौभाग्य हामी सबैले प्राप्त गर्दछौँ। त्यसै अन्तर्गतको एउटा यो महान पर्व यो पनि हो, व्यास पूर्णिमा भनेर। यद्यपि आजभोलि त्यसको रूप रङ्ग बदलिएको छ। गुरु पूर्णिमा भनेर आफ्नो दीक्षा आचार्यहरूलाई अथवा शिक्षा आचार्यहरूलाई अथवा अझ त्यो पनि छोडेर अब त सामान्य प्रकारको अब लौकिक शिक्षा प्रदान गर्ने अथवा त्यस्ता किसिमका जसलाई सांसारिकै शिक्षा दिइन्छ त्यस्ताहरूलाई पनि गुरु पूर्णिमा भनेर आफ्नो किसिमको महोत्सव मनाएर एउटा लोभ बसात अथवा कुनै प्रकारको स्वार्थ बसात त्यस्ता किसिमले रीति परम्पराहरूलाई, चाडपर्वहरूलाई विकृत गर्ने चलन आइरहेको छ। त्यस्तो विकृति सबैतिर आइरहेको छ। हाम्रा वर्षभरि मनाइने हरेक चाडपर्वहरूको अनेक रूपमा चाहिँ त्यसको विकृति भइसकेको छ र यथार्थ रूपमा जुन चाडपर्व, जुन परम्परा जसरी मनाउनु पर्ने थियो त्यसरी चाहिँ कोही पनि पर्वहरू मनाइएका छैनन् अहिले। जस्तो भनिन्छ सनातन धर्मावलम्बीहरूका चार मुख्य पर्वहरू। बोल्न चाहिँ नबोलिदिनुहोस्, 10 मिनट मात्रै, धेरै समय बरु म लिन्न, हजुरहरूलाई पछि बोल्ने जति मौका दिन्छु दिनभरि बोल्नुहोला, 10 मिनट मलाई टाइम दिनुहोस् है, मात्रै 10 मिनट, बाँकी चाहिँ हजुरहरू नै बोल्नुहोला, पछि म केही बोल्दिनँ, चुप लाग्छ है। कि त मन नलागे भए फेरि पूजा गरौँ, सकौँ, सकियो। केही राम्रो कुरा सुन्दा राम्रो होला भनेर खालि के गऱ्यौँ कसो गऱ्यौँ भन्ने थाहा हुँदैन है, त्यो बुझेर गर्दा झन् राम्रो होला भनेर भन्न खोजे है। शान्त बसिदिनु, 10 मिनट मलाई दिनु, बाँकी हजुरको। हाम्रा हिन्दू परम्परामा चारवटा विशेष पर्वहरू छन् है। ती पर्वहरूमा के भनिन्छ त भन्दाखेरि रक्षाबन्धन ब्राह्मणानाम, विजयादशमी क्षत्रियाणाम, दीपावली वैश्यानाम, होलिका च शूद्राणाम च पर्वाणि भन्छ। चारवटा जातिहरूमा हाम्रो विधानलाई वर्णाश्रमाचारयुतम यत्पुमान विन्दते परम भनेको हुनाले वर्ण र आश्रमको मर्यादा छ हाम्रो शास्त्रमा, हाम्रो धर्ममा, हाम्रो परम्परामा। चारवटा वर्ण र चारवटा आश्रमको मर्यादालाई जसले यथावत रूपमा पालन गर्दछ उसले मात्रै भगवानलाई प्राप्त गर्न सक्छ भन्ने नियम छ। त्यसो भएको हुँदा वर्णाश्रमाचारवताम यत्पुमान विन्दते परम भनेको वर्णाश्रमको आचारलाई जसले यथावत रूपमा पालन गर्दछ उसैले परमात्मालाई प्राप्त गर्ने हो है भनेर यो निर्देश गरेको छ। त्यसकारण हामीहरूको धर्म मान्ने धर्मात्मा व्यक्तिहरूका लागि वर्ण र आश्रमको मर्यादालाई यथावत रूपमा पालन गर्नु जरुरी छ। तर जान्नु त पर्यो नि त पालन गर्नका लागि के गर्नुपर्ने हो, के हो, कुन वर्णको के धर्म हो, कुन आश्रमको के धर्म हो, कसरी कसरी रहनुपर्छ, त्यसको परम्परा के हो, त्यही अनुरूप रहेर भगवानको आराधना गरे मात्रै हामीलाई भगवानको प्राप्ति हुने हो, नभए त सम्भव छैन भन्ने कुरा बुझेको भए पो अनि वर्णाश्रमको आचारलाई पालन गरेर म यो वर्णमा जन्मेको छु, यो आश्रममा छु, मैले यो वर्ण र यो आश्रमको अनुसार मैले यसरी नियम पालन गर्नुपर्छ, यसलाई मैले छोड्न मिल्दैन, यसलाई छोडेर मैले भक्ति नै गरे पनि, दानै गरे पनि, तीर्थै गरे पनि, व्रतै गरे पनि, यो वर्णाश्रमको मर्यादालाई छोडेर मैले जे गरे तापनि म सफल हुन सक्दिनँ होला, मलाई सफलता प्राप्त हुँदैन भन्ने कुरा उसले बुझ्नु पर्यो, अनि मात्रै त्यो गर्ला। वर्ण भनेको के त भन्दा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चार वर्णहरू पनि भए र चार आश्रम ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास भनेर चार आश्रमहरू छन् होइन। अब ब्राह्मणले कसरी गर्ने, कसरी रहने भन्ने कुरा उसलाई थाहा भयो भने ब्राह्मण कुलमा जन्मेको हुँ म, त्यसो हुनाले मैले ब्राह्मण कुलमा जन्मेको व्यक्तिले गर्नुपर्ने सबै आचरणहरू गर्दै अनि मैले भगवानको समाश्रय शरणागत भएर भगवानको आराधना गरेँ भने मात्रै म मुक्ति पाउने हो भन्ने कुरा उसले बुझ्ने भयो। क्षत्रिय कुलमा कोही जन्मेको छ भने मैले क्षत्रिय कुलोचित आचरणहरू गर्दै तिनीहरूलाई नछोडिकन भगवानको शरणागत भएर भगवानको आराधना गरेँ भने मात्रै म भगवानलाई पाउन सफल हुने हुँ भन्ने कुरा उसले बुझ्ने भयो। वैश्यमा जन्मेको व्यक्तिले वैश्य कुलोचित आचरणहरू गर्दै भगवानको समाश्रयण भएर शरणागत भएर भगवानको विधिवत रूपमा वेदोक्त शास्त्रोक्त रीतिले थितिले यस प्रकारले नियमले परम्पराले यदि भक्ति गर्छ भने अनि ऊ पनि सफल हुने हो। त्यस्तै शूद्र वर्णमा जन्मेको व्यक्तिले शूद्र वर्णोचित कर्महरू गर्दै अनि भगवानको समाश्रयण उसले पनि हुन पाउँछ, भगवानको शरणागत भएर अनि भक्ति मार्गमा लागेर उसले पनि यदि भक्ति गर्छ भने मात्रै ऊ पनि मुक्त हुने हो। आखिर यो संसारमा दुःख त सबैलाई छ। जन्मेको व्यक्ति चाहे किरो होस्, कमिलो होस्, पशु होस्, पक्षी होस्, मनुष्य होस्, देवता होस्, ब्रह्मलोक पर्यन्तका जति पनि लीला विभूतिमा आएका किरा कमिला बोट बिरुवादेखि लिएर सबै प्राणीहरू जो जो पनि यहाँ शरीर प्राप्त गरेका छन्, त्यो शरीर प्राप्त गरेका व्यक्तिहरूलाई सबैलाई दुःख छ। सबैले त्यो दुःखबाट छुट्नु अनिवार्य छ। नछुटिकन कसैले पनि कति दिनसम्म ती दुःखहरूमा पिल्सिरहने।
जबसम्म यी रीतिहरू र यी नियमहरूलाई पालन गर्न सिक्दैन, जान्दैन, बुझ्दैन, तबसम्म त्यसले जन्मिरहनु पर्ने हो, मरिरहनु पर्ने हो, जन्मिरहनु पर्ने हो, मरिरहनु पर्ने हो। शरीर त मरिरहन्छ तर आत्मा कहिले पनि नमर्ने भएको हुनाले जसरी हामीले एक साल नयाँ लुगा फेर्यौँ, फेरि त्यो लुगा फाट्दै गयो भनेदेखि त्यो लुगा फालेर हामी अर्को लुगा फेर्छौँ। शरीर त मर्दैन, लुगा मर्छ। कति लुगा मरे हाम्रो एकै जीवनमा, ती लुगा फाटेर लुगा फेरे जस्तै शरीर फेरिरहन्छ आत्माले, तर कहिल्यै पनि आत्मा मर्दैन। किनकि नात्मा जजा न मरिष्यति नेदतेशौ नक्षीयते शवनवत् व्यभिचारिणाम हि भनेर शास्त्रले भन्छ कि आत्मा न जल्छ, न मर्छ, न भिग्छ, न सुक्छ, न कुनै प्रकारले त्यो जन्मिन्छ। त्यस्तो किसिमको आत्मा भएको हुनाले त्यसले खालि शरीर फेरिरहन्छ। हामीहरूले फाटेका लुगाहरू फाल्दै नयाँ लुगा फेर्दै गरे जस्तो पुरानो भएको शरीरलाई छोड्दै नयाँ शरीर ल्याउँदै फेरि पुरानो शरीरलाई फाल्दै नयाँ शरीर ल्याउँदै गर्दछ। त्यो शरीर बोट बिरुवाको पनि हुनसक्छ, त्यो शरीर किरा कमिलाको पनि हुनसक्छ, त्यो शरीर मनुष्यको पनि हुनसक्छ, त्यो शरीर पशुपक्षीको पनि हुनसक्छ, त्यो शरीर देवताको पनि हुनसक्छ। हामीले कस्तो प्रकारको एउटा शरीरमा रहेर कस्ता किसिमका कर्महरू आर्जन गर्यौँ र त्यही कर्म अनुसारले आफैले कमाउने हो शरीर पनि। कसरी हामीले मान्छेको शरीर कमाएका रहेछौँ, त्यसरी यति राम्रो ज्ञान, बुद्धि, विवेक, बल सम्पन्न, कति राम्रो बुझ्न सक्ने, बुझाउन सक्ने, सबै प्रकारले आफूलाई सही बाटोमा हिँडाउन सक्ने, आफ्नो कल्याण गर्न सक्ने, आफूलाई डुबाउन सक्ने, जे गर्न चाह्यो त्यो गर्न सक्ने किसिमको यस्तो राम्रो पवित्र सबैभन्दा उत्तम शरीर हामीले पायौँ। यो पाउनमा पनि भगवानको कुनै कारण हामीलाई खुसी भएर हाम्रा प्रति हामी भगवानका धेरै प्यारा भएर अनि भगवानले हामीलाई यो मान्छेको शरीर दिएको होइन र उसँग धेरै रिसाएर उसलाई किरो कमिलो बनाएको पनि होइन। ऊ किरो कमिलो उसैका कर्मले भएको, ऊ बोट बिरुवा उसैका कर्मले भएको। उसले बोट बिरुवाको शरीर कमायो, उसले किरा कमिलाको शरीर कमायो, उसले पशु पक्षीको शरीर कमायो, हामीले मानवको शरीर कमायौँ, कसरी देवताको शरीर पनि कमाएका छन्, कोही आनन्दले त्यहाँ पनि बसेका छन् भनेपछि ती कर्मानुरूप जसले जस्तो प्रकारको कर्म गर्यो त्यही अनुसारको उसलाई सुविधा मिलेको हो। शरीर भनेको सुविधा हो। कति सुविधायुक्त उसलाई साधन मिलेको छ। कोही चाहिँ अब साइकलमा मात्रै हिँडेको छ, कोही पैदलै हिँडेको छ, कोही चाहिँ मोटरसाइकलमा हिँडेको छ, कोही गाडीमा हिँडेको छ, कोही त्यसले पनि भएन भनेर अझ प्लेनमा उडिरहेका छन्, कोही त्यसले पनि भएन रकेटहरूमा अन्तरिक्ष आदिहरूमा घुमिरहेका छन्। माने उसले कति किसिमको उसले कमाइ गर्यो त्यही अनुसारको उसलाई फेसिलिटीहरू मिल्यो, त्यही अनुसारका यी शरीरहरू पनि हुन्। तर एकचोटि त्यो शरीर प्राप्त भयो सुविधायुक्त अथवा असुविधायुक्त भन्दैमा फेरि पनि त्यही शरीर हुन्छ भन्ने पनि होइन। हामी मान्छे भएर अहिले जन्मेका छौँ, फेरि पनि यदि हामीले कर्म गर्न जानेनौँ, बिगार्यौँ भने फेरि पनि मान्छे नै भएर हामी जन्मिन्छौँ। हामी त यस्तै हौँ भनेर पनि सोच्नु हुँदैन। हुनसक्छ हाम्रा कर्म बिग्रे, मान्छे बनेर गर्नुपर्ने कर्म सम्झिन सकेनौँ, बुझ्न सकेनौँ, गर्न सकेनौँ भने हुनसक्छ किरा हुन सक्छौँ, कमिला हुन सक्छौँ, भोटिरो हुन सक्छौँ, अथवा नारकीय त्यस प्रकारले सधैँ अरू योनिहरू प्राप्त गर्न सक्दछौँ, त्यो केही भरोसा छैन। र अहिले कुनै किरो शरीर प्राप्त गरेर सलमलाइरहेको छ भन्दैमा ऊ सधैँ किरो नै हुने हो भन्ने पनि होइन। उसले उकाई सौभाग्यले मानव कुनै वैष्णवहरूका घरमा पुग्यो अथवा मठ मन्दिरमा पुग्यो, अज्ञानता वशात पनि भगवानको प्रसाद उसका मुखमा पर्यो अथवा कुनै वैष्णवहरूको दृष्टि उसमा पर्यो, कठै बिचरा भनेर उसका प्रति कुनै एउटा उदात्त महापुरुषहरूले मङ्गलाशासन गरिदिएको छ भने त्यो किरोबाट एकैचोटि मानव पनि महामानव पनि बन्न सक्छ, त्यसले त्यस्तो शरीर पनि प्राप्त गर्न सक्छ। यो शरीरको कुनै भरोसा हुँदैन। यी चिज आफैले कमाउने हुन् भनेर बुझ्नुपर्छ। यो हामीले कमायौँ, जानेर नकमाएको भए पनि कम्तीमा अज्ञानमै सही केही न केही सत्कर्म भएका रहेछन् र ती सत्कर्मका द्वारा यस्तो सुगमता पूर्ण अत्यन्त फेसिलिटीले परिपूर्ण भएको धेरै राम्रो यो उत्तम शरीर हामीले प्राप्त गऱ्यौँ। यो सौभाग्य सम्झिनुपर्छ। अब यो सौभाग्य त भयो, तर यो सौभाग्य हामीले कहाँ प्राप्त गरेका छौँ, त्यो कुन ठाउँमा हामीले जन्म पायौँ, कति सौभाग्य रहेछ हाम्रो पूर्वजन्ममा, र अब यसलाई चाहिँ सदुपयोग गर्नका निमित्त यसबाट पाउनुपर्ने सही उपलब्धि कसरी चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुरा यदि चिन्न सकेनौँ र लापरवाही गऱ्यौँ, मनमानी गऱ्यौँ, यस्तै हो त भनेर आयो भनेर मन मारेर निच मारेर जे गरे नि हुन्छ भन्ने किसिमको मिच्दै थिच्दै हिँड्ने निचाहा परम्परा होइन, थिचाहा परम्परामा हामीहरू गयौँ र आयो हुन्छ भनेर उन्मत्त भयौँ, शरीरमा दुई थोपा खुन हुन्जेलसम्म उम्लेर बस्यौँ अथवा त्यसपछि 12 बजेपछि मात्रै होइन, जब एकदम सबै खुन पनि सकियो, शरीरमा तागत पनि सकियो, अनि यसो गरे भए हुने थियो भनेर हुँदैन। फेरि पछतावै हो त क्या जब चिडिया चुग्दै खेत, बितेपछिको पछुतो काम लाग्दैन, पहिले नै सोच्नु पर्दछ। घरमा आगो लागिसकेपछि अनि पानी खन्याउनु भनेर पानीको तयारी गर्दा हुँदैन, पहिले नै तयारी अवस्थामा रहनुपर्छ। त्यसकारण शास्त्रले के निर्देश गर्यो त भन्दा कौमार आचरेत प्राज्ञ धर्मान भागवतानिह, यो धर्म भागवत धर्मको विषयमा कुमार अवस्थादेखि नै आचरण गर। आफू को हुँ, म कहाँ छु, कसरी यस्तो प्रकारको कुन तरिकाले मैले यस्तो दिव्य अलौकिक शरीरलाई प्राप्त गरेको छु र यसबाट पाउनुपर्ने कमाइ मेरो के हो, म के कमाइ गर्दैछु, सही कमाइ गरिरहेको छु गलत कमाइ गरिरहेको छु, काहीँ मेरो मन त्यत्तिकै बिग्रेको त होइन, म काहीँ सही ठाउँलाई छोडेर गलत ठाउँमा त बसिरहेको छैन, मेरो गलत निर्णय त काहीँ भइरहेको छैन भन्ने विषयमा 12 महिना 4 24 घन्टा एक सेकेन्ड पनि आफ्ना बारेमा चिन्तन गर्न छोड्नु हुँदैन र मात्रै हामी बाँच्न सक्छौँ, नभए बाँच्न सकिँदैन भनेर नै हाम्रा ऋषिहरूले के गर्नुभयो त भन्दाखेरि 12 महिनामा बाह्रै महिनामा कुनै न कुनै रूपले यिनीहरूलाई त्यो स्मरण गर्ने, त्यो याद गर्ने मौका मिलोस् भनेर पर्वहरू बनाइदिएका हुन्। विभिन्न प्रकारका पर्वहरू, कति पर्वहरू हुन्, जस्तो अब अहिले भनौँ न, अहिले अब साउनको महिना चलिरहेको छ, शिवको आराधना चलिरहेको छ, भदौको महिना आउँछ जन्माष्टमी आदिहरू, अरू अरू पर्वहरू विभिन्न प्रकारका तिनीहरू आउँछन्, वामन द्वादशी आदिहरू पर्वहरू आउँछन्, गौरा आउँछ, तीज आउँछ, अनेक पर्वहरू छन् त्यस्ता प्रकारका। त्यस पछाडि असोजको महिना आउँछ, असोजको महिनामा देव पूजन, देव पर्व आउँछ, त्यस पछाडि पितृ पर्वहरू आउँछन्, कार्तिकको महिनामा देव पूजाहरू त्यसै गरी हुन्छ, मङ्सिरको महिनामा त्यस्तै किसिमका हुन्छन्। हरेक महिनामा हरेक दिनमा हाम्रा अनेक पर्वहरू। ती पर्व किन बनाइयो त? वर्षमा एकचोटि बनाए पनि हुन्थ्यो, अथवा कुनै दिन मन लागेको दिन गरे पनि हुन्थ्यो, अथवा नगरे पनि। किन त भन्दा हामी जहिले पनि हाम्रो ओह्रालो यात्रा लागेको लागे हुन्छ, हामी विपरीत चिजहरू, साधन हाम्रो विपरीत छ, उल्टो छ, र हाम्रो आत्मा चाहिँ त्यो विपरीत साधनका भित्र बसेर त्यसलाई सदुपयोग गरेर यस प्रकारले यसले चलाएर ठाउँमा पुग्नुपर्ने छ। यो अत्यन्त चुनौती छ। यो चुनौतीलाई परिपूर्ति गर्नका निमित्त यिनीहरूले अल्मली नराखुन् र कुनै कुनै तरिकाले भए पनि फर्केर बेला मौकामा बेला मौकामा कहिले एकादशीको बहानाले, कहिले गुरु पूर्णिमाको बहानाले, कहिले जन्माष्टमीको बहानाले, कहिले कुनै औँसीको बहानाले, पूर्णिमाको बहानाले, पितृकर्मको बहानाले, देवकर्मको बहानाले, कुनै न कुनै बहानाले भए पनि आत्मीय कर्म, शरीरको लागि मात्रै खानु पिउनु, हिँड्नु डुल्नु, रमाइलो गर्नु, लुगा लगाउनु, मोज मजा गर्नु, छोराछोरी पैदा गरिदिनु, संसारका प्रति मोह गर्नु, घर परिवारहरू बनाउने रमाउनु, सबै कुरा गर्नु त छँदैछ, त्यो त बाहिरको कुरा भयो। त्यति मात्रैमा रमेर नबसुन्, त्यहाँभन्दा अगाडि आत्माको लागि पनि सोचुन् भनेर नै पर्वहरू बनाइएका हुन्। त्यसो हुनाले यो गुरु पूर्णिमा एक दिन आएर हामीले गुरुलाई यसो फुलपातीहरू चढाइदिएर पूजा गरिदिएर आफूले भएको यसो सकि नसकी छोराछोरीसँग मागी चुकी ल्याएर दुई चार पैसा दान दक्षिणा गरिदिएमा हाम्रो काम कर्तव्य परिपूर्ति भएन। हामीले यो गुरु पूर्णिमा महोत्सव मनाएको सफलता त्यो दिन हुनेछ जुन दिन हामीले किन पर्व मनायौँ त, हामीले के हो त यसको महत्त्व, के हुन्छ यसबाट भन्ने कुरालाई आफूलाई चिन्ने मौका पायौँ, आफ्ना गर्ने कर्तव्यलाई बुझ्न सक्यौँ भने मात्रै हुने हो। त्यसकारणले चारवटा पर्व मैले तपाईँहरूलाई भने। पहिला ब्राह्मणहरूको रक्षाबन्धन ब्राह्मणानाम भन्यो, ब्राह्मणहरूको रक्षाबन्धन पर्व हो भने कसो, किन रक्षाबन्धन ब्राह्मणको पर्व राख्यो त भन्दा रक्षाबन्धनका दिन ब्राह्मणले के गर्छ, सबै प्रकारका द्रव्यहरू लिएर महानदीहरूमा, विशेष प्रकारका तीर्थ आदिहरूमा जान्छ, स्नान गर्दछ। स्नान गर्दाखेरि गौत, गोबर, दुध, दही, घी, मह, चिनी होइन, यसै प्रकारले अपामार्ग, दुबो, अनेक प्रकारका चिजहरू सबै लगेर विशेष प्रकारले स्नान गर्दछ, अनेक तरिकाले स्नान गर्दछ। अनि आफ्नै हातले बनाएको, आफ्नै नाप परिमाणको, आफ्नै हातको 96 पल्ट हातको चार औँलीमा घुमाएको दिव्य तरिकाले बनाएको यज्ञोपवीत भनिन्छ, सूत्र, काँचो सूत्रद्वारा बनाएको यज्ञोपवीत, त्यसमा सम्पूर्ण देवताहरू ब्रह्मा, महेश अनि त्यसै प्रकारले विष्णु अनि सबै प्रकारका देवताहरू, सबै ऋषिहरू, सबै प्रकारका ग्रन्थि देवता, तन्तु देवता आदिहरू सबैको विधि विधानपूर्वक त्यसमा चाहिँ सबैको आवाहन गरेर पूजा गरेर ती यज्ञोपवीतहरूलाई धारण गर्दछ। गङ्गाजीमा गएर स्नान गर्ने बेलामा मैले वर्ष दिनसम्म पढ्दाखेरि मैले कसै जजमानको घरमा गएर जजमानी गरेँ, सायद मेरा मुखबाट मन्त्र उच्चारण गर्दा गल्ती भयो होला, त्यो गल्तीका कारणले देवताहरू कुणिए होलान्, आउन सकेनन् होला, विधि पुगेन होला, तरिका पुगेन होला, उनका देवताको पूजा विधानपूर्वक गर्न गराउन सकिन होला, पाठ शुद्ध गर्न सकिन होला, ह्रस्व दीर्घ प्लुत आदि वेदका नियमहरूलाई मैले पालन गर्न सकिन होला। यी सब गल्तीहरू मेरा हातबाट कसमा कुन मान्छेलाई देखेर खानु नहुने, कुन मान्छेलाई देखेर खानु हुने, भाव दुष्ट, आश्रय दुष्ट, दृष्टि दुष्ट, यस्ता प्रकारका दोषबाट बचाएर अन्न परिहार गरेर खानुपर्ने थियो। मैले लापरवाही गरेर है केही हुँदैन भनेर मिच्याइ गरेर खाइहालेँ कि, अथवा नछोएको चिज खाइदिइहालेँ कि, नबोल्ने मान्छेसँग बोलिदिइहालेँ कि, रजस्वला अन्त्यज आदिहरूसँग नबोल्नु, पापीहरूसँग नबोल्नु, दुष्टहरूसँग नबोल्नु, नास्तिकहरूसँग नबोल्नु, उनीसँग सङ्घर्ष संसर्ग नगर्नु, तिनीहरूको पाप सरेर हामीहरूको पनि बुद्धि विकृत हुन्छ, मन विकृत हुन्छ, हामी त्यस प्रकारले त्यसबाट उन्मुक्त पाउन सक्दैनौँ र आफ्नो बुद्धि बिगारेर हामी पनि कुबाटोतिर लाग्न सक्छौँ भनेर यी सब मेरा जति वर्ष दिनसम्म अपराध भए ती सारा अपराधहरू मेरा क्षमा गरिदिएर म अगाडिदेखि सचेत भएर सबै प्रकारका कर्मकाण्ड, वेद पाठ इत्यादिहरू, नित्य नैमित्तिक कर्महरू, ब्राह्मणोचित कर्महरू गर्नेछु, हजुर मलाई क्षमा गर्नुहोला भनेर वर्ष दिनका पापहरू प्रायश्चित गरेर शुद्ध पवित्र भएर अगाडि चाहिँ कुनै प्रकारको गल्ती नगरिकन सचेत भएर कर्म गर्नका लागि त्यो ब्राह्मणले त्यस प्रकारले कर्म गर्दछ। त्यो कर्म हो जनेऊ पूर्णिमा भनेको, यज्ञोपवीत संस्कार हो, त्यो अत्यन्त सुन्दर पवित्र संस्कार हो, त्यसरी मनाउनु पर्ने थियो। तर आज त्यसभित्र पनि गल्ती घुसाइदिए मान्छेहरूले। हामी बेहोस छौँ, हामी अचेत छौँ। अब भाइ बहिनीहरूका लागि गरिने राखी पर्व भन्छ, रक्षाबन्धन, भाइ बहिनीहरूले बाँध्ने रक्षाको कार्यक्रम छ, त्यो त छँदैछ नि त। दीपावलीमा भाइटिका भन्ने चलनै छ, भाइटिकाको भाइ पर्वहरू छँदैछ, भ्रातृ पर्व भनिन्छ, त्यस्तो प्रकारको त्यो त पर्व छँदै थियो। तर यहाँ पनि ल्याएर जनेऊ पूर्णिमाका दिन अब गुरुहरूलाई नमान्नका निमित्त षड्यन्त्र कस्तो चल्छ, गुरुहरूलाई नमान्नका निमित्त, शास्त्रलाई नमान्नका निमित्त, वेदहरूको विरोध गर्नका निमित्त बिस्तारै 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 विधर्मीहरूले त्यसभित्र चाहिँ गलत परम्परा घुसाइदियो। गलत परम्परा घुसाएर के गरेछ, बहिनीले भाइका हातमा राखी बाँध्ने दिन भनेर कहाँको त्यो क्रिस्चियनको चलन ल्याएर त्यहाँ राखी बाँध्ने, गुरु कहाँ नजाने, आशीर्वाद नथाप्ने, विधिवत रूपमा अभिमन्त्रित गरिएका कल्याणकारी मन्त्रहरूद्वारा पूजा गरिएका त्यस्ता रक्षाबन्धनहरू नगर्ने, गुरुहरूको अपमान गर्नका निमित्त, गुरुहरूलाई नमान्नका निमित्त र गुरुहरूबाट केही पनि हुँदैन, यी सब बेकार हुन् भनेर त्यो परम्पराबाट हामीलाई छुटाउनका निमित्त, हाम्रो ओह्रालो यात्रा सुरु गर्नका निमित्त यस्ता प्रकारका दोषहरू त्यसभित्र घुसाइन्छन् र आज हामी त्यसैमा रमिरहेका छौँ, त्यसलाई बुझिरहेका छैनौँ। त्यो दिन गर्नुपर्ने त्यही नै हो, जुन दिन जुन तरिकाले पर्व मनाउनु भनेर भनेको थियो त्यही नै गर्नुपर्ने थियो, तर त्यो पनि गरेन। क्षेत्रीयहरूको के अरे विजयादशमी क्षेत्रीयहरूको पर्व हो। क्षेत्रीयहरूले जसरी भगवान श्री रामले रावण जस्ता निशाचरहरूमाथि माने धर्म विरोधी तत्त्वहरूलाई माथि विजय प्राप्त गरेर धर्मका निमित्त सचेत भएर हामीले धर्मको रक्षाका निमित्त कसरी तयार भएर लड्नुपर्छ भन्ने कुराको बारेमा उनीहरूले विजय उत्सव मनाउनु पर्ने हो। त्यस बेलामा सामान्य बिचरा निरीह पशुहरूमाथि विजय गरेर पशुहरूलाई काटेर मारेर बहादुरी देखाएर हामीले यही गर्नुपर्ने हो भनेर देवतालाई पनि कलङ्कित गर्दै देवताका नाममा पशु बलि इत्यादिहरू दुनियाँभरि गरेर त्यसरी चाहिँ त्यो विजयादशमी मनाइँदैछ। विजयादशमी त्यसरी मनाइँदैन। विजयादशमी भनेका हाम्रा भित्र भएका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, डाह, जलन इत्यादिहरू अनेक प्रकारको अन्याय अपराधहरूबाट जोगिएर अपराधहरूमाथि विजय प्राप्त गरेर हामी न्यायको मार्गमा हिँड्नुपर्दछ, हामी धर्मको मार्गमा हिँड्नुपर्दछ भनेर त्यस प्रकारले चलाइएको चलन थियो। तर त्यो चलनलाई त्यसरी नमनाएर अहिले अर्कै रूपमा आफ्नै तरिकाले त्यसलाई पनि विकृत गरेका छन्। दीपावली कृषि, गोरक्षा, वाणिज्य, कृषि चाहिन्छ हामीहरूलाई होइन, खेतीपाती चाहियो, गोरक्षा गाई चाहियो, गोरसहरू चाहियो, वाणिज्य व्यापार धन सम्पत्तिहरू चाहियो, जीवनलाई सुगम सरल सजिलो र आनन्दित बनाउनका निमित्त त हामीहरूलाई सबै चिज चाहिन्छ। त्यो कार्य गर्ने भएका हुनाले कृषि गर्दाखेरि पनि कतिपय किराहरू मरे होलान्, कमिलाहरू मरे होलान्, मैले व्यवस्था गरेँ होला, कतिपयको मैले अनादर गरेँ होला, कति मेरा हातबाट हत्या हिंसा भयो होला। गोरक्षा गर्दाखेरि पनि गाईको विधान रूपमा मैले गाईलाई पशु सम्झे होला, गाई त माता हुन्, गाई त हाम्रो यस प्रकारले भनौँ न साक्षात लक्ष्मीको स्वरूपा हुन्, तर उनलाई मैले पशुतुल्य सम्झेर त्यस्तो व्यवहार गरेँ होला होइन। कृषि गोरक्षा गाईको रक्षा राम्रोसँग विधानपूर्वक गरेँ होला। वाणिज्य व्यापार आदिहरू गर्दाखेरि 100 रुपियाँको चिज 400मा बेचेर ठगे होला, कसैलाई त्यस्तो अपराध मेरो हातबाट भयो होला, कतिको मन दुख्यो होला, भइ नभइकन पनि आवश्यकता पूर्ति गर्न बिचरा तिनीहरूले दुःख गरे होलान्, त्यो सबैको मन दुखाएको पाप मेरो हातबाट भएको छ, त्यस कारणले यो पाप अब म गर्ने छैन भनेर दीपावलीको समयमा वैश्य जातिहरूले यस प्रकारले कृषि गोरक्षा वाणिज्यको अधिकार भएका व्यक्तिहरूले त्यो कार्यलाई चाहिँ अबदेखि म यो अन्याय गर्ने छैन भनेर अन्यायका प्रति सचेत भएर अन्याय नगर्ने प्रतिबद्धतापूर्वक नै उसले अगाडि गर्नुपर्ने प्रायश्चित रूप कर्म दीपावली उनीहरूले हो। होलीका पर्व भनेको के हो त? शूद्रहरूको पर्व हो। त्यहाँ रङ्गभरि खेल खेल्ने, सबै प्रकारको रङ्ग यस प्रकारले छल छर्ने र सबै प्रकारको उसले पनि आफूले सेवात्मक परिचर्यात्मक जो कर्म थियो उसको भागमा परेको त्यो कर्ममा त्रुटि भयो कि मैले काहीँ आफूलाई ठुलो मानेर अहङ्कार बसात ठुला भनिनेहरूलाई मैले यस प्रकारले सेवा गरिनँ कि उनको आज्ञा पालन गरिनँ कि समयमा पुगेन कि भन्ने कुरालाई उसले बुझेर ती कार्यबाट सचेत भएर उसले अगाडि बढ्नुपर्ने। यी चार वर्णका लागि चार पर्वहरू स्थापित गरेका थिए। ती पर्वको माध्यमद्वारा नै उसले आफूले गरेका अन्याय, कमी, कमजोरी, त्रुटिहरूलाई वर्ष दिनभरिमा एक दिन प्रायश्चित गरेर अगाडि सचेत भएर हिँड्नका लागि बनाइएका यी पर्वहरू। त्यसभन्दा अतिरिक्त अरू पर्वहरू देव पर्व छन्, पितृ पर्वहरू छन्। यी सबै पर्वहरूको माध्यमद्वारा हामीहरूलाई अमावास्या छन्, पूर्णिमा छन्, सङ्क्रान्तिहरू छन्, अनेक प्रकारका पर्वहरूको माध्यमद्वारा हामीलाई सत्मार्गमा हिँडाउनका लागि, एउटा झकझक्याउनका लागि सत्मार्गबाट हामी विचलित भएका छौँ कि भनेर सचेत गर्नका निमित्त बनाइएका यी पर्वहरू हुन्। त्यस रूपमा हामीलाई हाम्रा पूर्वजहरूले कतै गरी पनि यिनीहरूको यो जीवन यति राम्रो अमूल्य मानव जीवन, त्यो पनि भारतवर्षमा, त्यो पनि ऋषिमुनिहरूका कुलमा यसरी जन्म प्राप्त गरेर यिनको जीवन अब व्यर्थ नजाओस्, यिनीहरूले आफ्नो जीवनलाई सार्थक बनाउन सकुन् र आफ्नो परम आराध्य परमात्मा श्रीमन नारायण भगवानलाई प्राप्त गरेर अत्यन्त आनन्द त्यो सुखलाई यिनीहरूले प्राप्त गरून्, जहाँ गएर पनि फर्किनु पर्दैन। यत्र शोको न जरा न मृत्यु, जहाँ शोक छैन, रोग छैन, भोग छैन, जन्म जरा मृत्यु छैन, जहाँ गएर फर्किनु पर्दैन, फेरि जन्म मृत्युको चक्रमा आउनु पर्दैन, त्यस्तो प्रकारको त्यो शाश्वत शान्तिलाई यिनीहरूले प्राप्त गर्न सकुन् भन्ने नै उद्देश्य थियो। तर ती उद्देश्य मुताबिक हामीहरूले कर्म गरिरहेका छैनौँ। त्यसो भए हरेक पर्व हामी मनाउँछौँ तर आफ्नो तरिकाले मनाउँछौँ, यो गर्नु हुँदैन। यो तरिकाले गऱ्यौँ भनेदेखि हामी सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले हामीले गरेका कर्मद्वारा हामीलाई सफलता मिलोस्। आफ्नै मनमा रिस उठ्यो भन्दैमा हामी कुन सत्यताबाट वञ्चित भइरहेका छौँ, मनमा रिस उठ्यो अथवा केही चित्त बुझेन भन्दैमा त्यो कुन चाहिँ महत्त्वपूर्ण कुरा छोडिरहेको छ र कुन चाहिँ कामै नलाग्ने चिजमा म अल्मलिरहेको छु भन्ने कुरामा यदि विचार गर्न सक्दैन भनेदेखि बिचरा त्यसले गरेर पनि खतम हुन्छ। त्यसैले आफूलाई नष्ट गर्नु हुँदैन भन्नका निमित्त यी पर्वहरूको महत्त्व हुन्छ। र यी पर्वहरूमा आज व्यास पूर्णिमा छ। विशेष रूपमा यसैको बारेमा म तपाईँहरूलाई भन्छु। व्यास पूर्णिमा भनेको के हो त भन्दा खासमा गुरु पूर्णिमा भनेको व्यास पूर्णिमा हो। सबैका गुरु भनेका व्यासजी हुन्, किनकि सबै रहस्यहरू जति छन्, 18 पुराणहरू, 4 वेदहरू, सारा चिजहरू जति पनि हामीलाई बाटो देखाउने मार्गनिर्देशक ग्रन्थहरू छन्, ती सारा ग्रन्थहरूका प्रतिपादक भनेका एकजना व्यासजी मात्रै हुनुहुन्छ। उहाँले नै हामीलाई भगवान साक्षात हुनुहुन्छ। कृष्ण द्वैपायन व्यासजीका रूपमा भगवानले नै अवतार लिएर हामी जगतमा जीव मात्रको कल्याणका निमित्त के उपयुक्त हो, के अनुपयुक्त हो, के गर्नुहुन्छ, के गर्नु हुँदैन, के ठिक हो, के बेठिक हो, कसो गर्दा मुक्ति पाइन्छ, कसो गर्दा संसारमा नै डुबिन्छ, यी सब कुराहरूको विषयमा सारा चिजहरूको निर्क्यौल गर्दै अनेक अनेक प्रकारका धर्मशास्त्रहरूको बहानाले हामीहरूलाई बाटो देखाउने काम गुरुले गर्नुभएको हुनाले व्यासजीको यो पूर्णिमा हो। र ती गुरु त हामीले भेटाएनौँ।
त्यसकारण अहिले वर्तमानमा हामीलाई बाटो देखाइरहेका, हामीलाई मार्ग निर्देशन गरिरहेका, हामीलाई सत्मार्ग देखाउँदै हामीहरूको अन्याय अथवा नराम्रो बाटोलाई सचेत गराउँदै हामीलाई सत्मार्गमा हिँडाइरहेका जो वर्तमानमा हामीसँग विद्यमान गुरु छन् उहाँलाई नै आफूले चाहिँ यस प्रकारले व्यास स्वरूप सम्झिएर हजुर त्यही भन्छु नि, भागवत पढ्दाखेरि सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानम विनाशय। हजुर त साक्षात् सुखदेव स्वरूप हुनुहुन्छ हैन, त्यस्ता प्रकारको ज्ञान स्वरूप हुनुहुन्छ। हजुरले यो कथा प्रकाशन गर्ने बहानाले, यो कथा सुनाउने बहानाले हामीहरूका भित्र जन्म जन्मान्तरदेखि रहेको उल्टो बाटो हिँड्ने अज्ञान जो छ त्यो अज्ञानलाई मिटाइदिएर सत्मार्ग हामीलाई देखाइदिइबक्सियोस् हजुर, हाम्रो कल्याण हुने बाटो देखाइदिनुहोस् भनेर हामी भागवतका वक्तालाई समेत प्रार्थना उही व्यासजीका रूपमा नै गरेर व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः भन्छ। वशिष्ठ गोत्रोत्पन्न यस प्रकारका श्री व्यासजी महाराज चाहिँ के हुन् त भन्दाखेरि उहाँ चाहिँ ज्ञान रूप हुन्, पुरै ज्ञान रूप, यस प्रकारले ज्ञानको प्रवर्तक हुन्। त्यसो भएको हुनाले यस्तो ज्ञान हामीलाई चाहिएको छ। बिना ज्ञान हृदय ज्ञान न मुक्ति भनिन्छ। ज्ञानका बिना मुक्ति हुँदैन, ज्ञानका बिना कसैको पनि मुक्ति हुँदैन भनेको हुनाले भगवानले पनि भन्नु नि, चतुर्विधा भजन्ते मां जना सुकृतनो जन आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। यो संसारमा भक्तिको मार्गमा हिँड्ने व्यक्तिहरू चार प्रकारका छन्। आर्त छन्, केही कारणले दुखी भए त्यो दुःखलाई दूर गर्नका निमित्त अन्त उपाय केही नभएपछि अब भगवानले दियो भने हुने हो, नभए त मेरो कोही छैन उपाय भनेर हारेर ती सामान्य सांसारिक सुखहरू प्राप्त गर्नका निमित्त मात्रै दुखी भएर पनि भगवानको शरणमा गएर भगवानको पूजा गर्ने पनि मान्छेहरू छन् होइन। आर्त भनिन्छ तिनीहरूलाई, आर्त। अर्का जिज्ञासु छन्। जिज्ञासु भनेका कस्ता हुन् त भन्दाखेरि जीवन के हो, जगत के हो, आत्मा कहाँ थियो, कस्तो थियो, कसरी शरीर पाउँछ, के हो त यो जन्म मरण भनेको, को हो त यसको नियन्ता, कसरी हुन्छ त यसको क्रियाकलाप व्यवस्थापन भन्ने विषयमा जिज्ञासा राखेर जान्न खोज्ने किसिमको व्यक्ति हुन्छ। आर्तो, जिज्ञासु, अर्थार्थी। अर्थार्थी भनेको धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थहरू हुन्छन्। ती चारै पुरुषार्थहरूलाई क्रमशः धर्म पनि चाहन्छ, अर्थ पनि चाहन्छ, काम पनि चाहन्छ र मोक्ष पनि चाहन्छ। यी चारै पुरुषार्थहरूलाई क्रम तरिकाले सबैको अनुभव गर्न चाहने यस्ता पुरुषार्थीहरू पनि भगवानको भजन गर्दछन्। कोही चारै पुरुषार्थहरू, तर यी चारैजनाहरू मध्येमा ज्ञानी छ भन्नुहुन्छ, ज्ञानी पनि छन् भन्छ। तेषां ज्ञानी नित्ययुक्त एक भक्ति विशेष। ज्ञानी यस्तो हुन्छ कि आर्त, जिज्ञासु, अर्थार्थी चार प्रकारका भक्तहरूमा पनि ज्ञानी सर्वोत्तम हो भन्नुहुन्छ उनी। किनकि ज्ञानका बिना मुक्ति हुँदैन, जसले बुझेको छ, जसले जानेको छ त्यो नै सफल हुने हो। त्यसकारणले मुक्तिको लागि ज्ञान आवश्यक हुन्छ। हृदय ज्ञानान्न मुक्ति, ज्ञानका बिना मुक्ति सम्भव छैन भनेको हुनाले ती चार प्रकारका भक्ति गर्ने, सेवा गर्ने, आराधना गर्ने, धर्ममा लागेका व्यक्तिहरू मध्येमा पनि जो ज्ञानका लागि भक्तिमा लागेको छ, ज्ञानका लागि जो धर्म कर्म गर्दछ त्यो नै सबभन्दा उत्तम हो भन्छ। तेषां ज्ञानी नित्ययुक्तो एक भक्ति विशिष्यते प्रियो हि ज्ञानिनो त्यर्थ अहं सच मम। त्यसकारणले भगवान भन्नुहुन्छ चार प्रकारका ती भक्ति गर्ने, धर्म गर्ने मान्छेहरूमा मलाई प्यारो को छ त भन्दाखेरि ज्ञानी छ भन्छ। तेषां ज्ञानी नित्ययुक्त भएको हुनाले ज्ञानी मेरो लागि प्रिय छ। अहं सच मम प्रिय, त्यो ज्ञानी मलाई प्यारो छ, म ज्ञानीका लागि प्यारो छु। ज्ञानीले जति भगवानलाई प्रेम गर्न सक्छ, आत्मालाई प्रेम गर्न सक्दछ र आत्मीय कर्महरू, शारीरिक कर्महरू, सांसारिक कर्महरूलाई छोडेर आत्मीय कर्म र परमात्मा सम्बन्धी कर्महरूलाई गर्न सक्ने सामर्थ्य जति ज्ञानीमा हुन्छ त्यति अरूमा हुँदैन। त्यो ज्ञान त्यति महत्त्वपूर्ण र भगवानको अत्यन्त निकट र अत्यन्त प्रियतम भगवान। ज्ञानी त आत्मैव मे मतम, ज्ञानी त मेरा आत्मा हुन् भन्नुहुन्छ। ज्ञानी जो भए, जसले ज्ञानको पिपासु बनेर ज्ञान प्राप्त गर्नका निमित्त ज्ञानका प्यासी बनेर गुरु चरणमा बसेर गुरु शुश्रूषा गरेर यस प्रकारले सेवा गरेको छ र ज्ञान प्राप्त गरेको छ, ती भाग्यमानी व्यक्तिहरू त मेरा आत्मा हुन् भन्नुहुन्छ। ती जब भगवानको आत्मा समान त्यति प्रिय बन्न सक्ने यदि सौभाग्य मिल्दछ भने त्यो निधि, त्यो सम्पत्ति भनेको के हो त भन्दा ज्ञान हो। त्यो ज्ञान हामीलाई कहाँबाट मिल्छ त भन्दा गुरुहरूकै माध्यमबाट मिल्छ। स्वतः ज्ञानम कुतः पुंसाम, आफै ज्ञान हुन्छ भनेर किताब पढेर कसैलाई आफै ज्ञान हुँदैन, केही देखेर कसैलाई पनि ज्ञान हुँदैन। ज्ञान प्राप्त गर्नका निमित्त सबैलाई के को आवश्यकता हुन्छ त भन्दा गुरुकै आवश्यकता हुने भएको हुनाले गुरुका बिना ज्ञान हुँदैन कहिले पनि भन्ने कुरा तपाईँहरूले जान्नुभएको हुनाले त्यति ठुलो उपकार जुन ज्ञान रूपी सम्पत्ति हामीसँग आयो भने गुरुको माध्यमद्वारा त्यो ज्ञानी व्यक्तिलाई चाहिँ भगवानले आफ्नो आत्मा मान्दै हुनुहुन्छ, आफ्नो सबैभन्दा आफूभन्दा पनि प्यारो मान्दै हुनुहुन्छ भने त्यस्तो अमूल्य निधि दिनेवाला भएको हुनाले गुरुहरूको सम्मान हामीले गर्नुपर्ने हो। गुरुको ऋणी हामी त्यस कारणले बन्दछौँ, त्यस कारणले गुरु पूर्णिमा महोत्सव यस कारणले मनाउनु पर्ने हो भनेर हामीले जान्नुपर्दछ। र त्यो ज्ञान दिने व्यक्ति पनि कस्तो हुनुपर्छ त भन्दा जस्तो शिष्य ज्ञान कसलाई प्राप्त हुन्छ त, कस्ता व्यक्तिलाई ज्ञान प्राप्त हुन्छ त भन्दाखेरि सबैलाई ज्ञान प्राप्त हुँदैन। आउँदै दौडिँदै कथा सुन्दै बस्दै उठ्दै उफ्रिँदै होइन, विरोध गर्दै नाच्दै गाउँदै रिसाउँदै खुसाउँदै गरेर कहिले पनि ज्ञान हुँदैन है। ज्ञान प्राप्त हुनका लागि शिष्यमा हुनुपर्ने गुणहरू के के हुन् त? त्यसो गुरु त कस्तो हुनुपर्छ भने गुरु त श्रोत्रिय हुने भए, ब्रह्मनिष्ठ हुने भए, सर्वज्ञ हुने भए, सबै कुराहरूलाई बुझेर कसरी चाहिँ यी प्राणी मात्रको कल्याण हुन्छ भनेर शास्त्रमा परमात्माले निर्देश गर्नुभएको छ। तदनुकूल आचरण गर्दै अरूलाई पनि त्यो आचरणको शिक्षा दिँदै उहाँहरूले त त्यो गरिरहनुहुन्छ। गुरुको त परिचय त्यो भइहाल्यो। शिष्य कस्तो हुनुपर्छ? त्यो पवित्र ज्ञानलाई जुन ज्ञान प्राप्त गरेपछि भगवान मेरो आत्मा हो, यो यति प्रिय हो यो मेरो भन्नुहुन्छ, भगवानको त्यति प्यारो बन्छ, त्यो व्यक्तिको त्यो ज्ञान पाउनका लागि अधिकारी शिष्य कस्तो हुनुपर्छ त, हामी कस्तो हुनुपर्छ भनेर पनि हामीले बुझ्नुपर्छ। त्यस कारणले शिष्य कस्तो हुनुपर्छ त भन्दाखेरि भन्नुहुन्छ आस्तिको धर्मशीलश्च शीलवान वैष्णव शुचि गम्भीर चतुरो धीर शिष्य इत्यभिधीयते। शिष्य कसलाई भनिन्छ त भन्दाखेरि आस्तिको, आस्तिक हुनुपर्छ। आस्तिक भनेर जान्नुभएको छ? आस्तिक भनेको भगवान हुनुहुन्छ भन्ने विश्वास गर्नेवाला हुनुपर्छ। पहिलो कुरा आस्था। भगवान हुनुहुन्छ कि हुनुहुन्न खोइ थाहा छैन, कसले देखेर आएको छ भन्दै पनि नाच्छ, कहिलेकाहीँ सबै दौडिया देखेर आफू पनि मन्दिरमा जान्छ, कथामा बस्छ, त्यहाँ गएर कहिले हन्यान भन्यान गर्छ, कहिले कसैसँग लड्छ भिड्छ, कहिले कसैका राम्रो कुरा पनि विरोध गर्दै हिँड्छ, सुन्नु पऱ्यो सुनि पनि दिन्छ। त्यस्तो काम लाग्दैन, त्यस्तालाई ज्ञान प्राप्त हुँदैन। पहिलो कुरा आस्तिक हुनुपर्छ। आत्मा छ, परमात्मा छ, लोक छ, परलोक छ, नरकको यातना भोग्नै पर्छ, काम सपुण्य गरेको छ भने स्वर्गको पनि पुण्य भोग्नै पर्छ। यो सत्य हो, यसमा कुनै दुविधा गर्नु हुँदैन। निश्चित रूपमा परमात्मा नभइदिए अब यो दुनियाँ चल्ने थिएन भन्ने विश्वास त्यसमा हुनुपर्छ, आस्तिक हुनुपर्छ। धर्मशीलस्थ भनेको धर्मको शील भएको हुनुपर्छ। धर्म भनेको के? धर्म भगवानको नाउँ हो, भगवानका प्रति बढी प्रेम गर्नेवाला हुनुपर्छ। धर्मका प्रति प्रेम गर्ने छैन भने माने भगवानसँग प्रेम नभएको छ भने त्यसले ज्ञान पाउँदैन। भगवानसँग प्रेम हुनुपर्छ। शीलवान भनेको स्वभाव राम्रो हुनुपर्छ। चिरिम्म बारुलाको जस्तो रिसाउने हुनु हुँदैन, चढिम्म चिमोटी हाल्ने हुनु हुँदैन, कसैलाई झडम्म झट्का झट्का दिइहाल्ने करेन्ट जस्तो हुनु हुँदैन, शान्त हुनुपर्छ। शीलवान भनेको नम्र हुनुपर्छ, विनम्र हुनुपर्छ। किन गर्ने हो र, आखिर मर्नु छ, आखिर दुई दिनमा सबै दुई दिनका यार हुन्, बिचरा कर्मद्वारा यस्तो शरीर पाएर सबैले दुःखै त पाएका छन् नि, किन कसैसँग रिसाउने हो, किन कसैलाई घोच्ने हो, बेच्ने हो, किन कसैलाई काँडा चुभाउने हो, किन बेकारमा अर्काको लागि अन्याय गर्ने हो भन्ने किसिमको हुनुपर्छ। शान्त शीलवान हुनुपर्छ, क्या सरल हुनुपर्छ। वैष्णव भनेको विष्णु भगवानको भक्त हुनुपर्छ, वैष्णव भएको हुनुपर्छ, त्यो भक्तले ज्ञान पाउँछ। अनि शुचि भनेको पवित्र हुनुपर्छ। पवित्रता केले हुन्छ त भन्दा बाहिरको पवित्रता नुहाइधुवाइ गरेर गर्नुहोला, तर भित्रको पवित्रता चाहिँ ज्ञानैले मात्रै हुन्छ। ज्ञान लिनुहोस्, भनेका कुराहरूलाई सावधान भएर शब्द शब्द सुन्नुहोस्, ती शब्द शब्दहरूलाई मनमा लगेर मनन गर्नुहोस्। यहाँको यहाँ ल पण्डितजी तपाईँको कथा तपाईँलाई आएन भने यहाँ झाडेर नजानुहोस्। कथामा सुनिएका शब्दहरूलाई मनमा विचार गरेर चिन्तन गर्नुहोस्। आहा, आज त गुरुजीले यस्तो भन्नुभएको थियो, कुरो त यसो पो रहेछ, कठै भएर म त यति कुरामा कति पछाडि रहेछु, मेरो हे भगवान म कहिले लागौँला, किन मेरो यो दुष्ट मन लागिरहेको छैन, यो मन त मलाई नसतान भनेर आफ्नो मनलाई पनि सम्झाउनुहोस्, आफ्नो चित्तलाई पनि सम्झाउनुहोस्, आफ्नो बानीलाई पनि सम्झाउनुहोस्। आफूलाई सम्झाएर त्यो ज्ञानमा सुनेका राम्रा राम्रा कुराहरूलाई चाहिँ बाटोमा हिँड्दाखेरि, घरमा खाना पकाउँदाखेरि, उठ्दा बस्दाखेरि, साथीभाइ भेट्दाखेरि ती ज्ञानका पवित्र कुराहरूलाई मनमा चिन्तन गर्नुहोस्। मनन भनिन्छ। श्रवण गरेपछि मनन गर्नुपर्छ, मननपछि त्यसलाई चाहिँ जीवनमा अमलका रूपमा लिनुपर्छ। निधिध्यासन भनेको आफ्नो अभ्यासमा ल्याउनु पर्दछ। यसरी श्रवण मनन निधिध्यासन पूर्वक मात्रै ज्ञान हुन्छ। त्यस्तो प्रकारको पवित्रता भनेको बाहिरी पवित्रता त नुहाए धोएर होला, तर भित्रको पवित्रता ज्ञानले मात्रै हुन्छ। ज्ञानी छैन भने बाहिरबाट राम्रो चिटिक्क परेको सुन्दर बढिया के अरे के भन्छ नि त्यसलाई, त्यो सजिने सजी सजावटको घरलाई, सुन्दर घरलाई होइन, ब्युटी पार्लरमा गएर पनि राम्रो त देखिएला, तर भित्रको पवित्रता चाहिँ ज्ञानै भित्र खेलाएर मात्रै हुने हो। ज्ञानका कुरा भित्र खेलाएको छैन, मनलाई ज्ञानी बनाएको छैन भने त्यसको भित्रको सुन्दरता हुँदैन। र काहीँ समाजमा गएका बेला कोही राम्रो काम गर्दैछन् भने पनि त्यो राम्रा कामको उसका मनमा त कालो छ नि त, उसको सफा सफा भएकै छैन, त्यो राम्रा कामको पनि विरोधै गर्न मन लाग्ला उसलाई, तिनको चाहिँ नराम्रै नकारात्मकै सोच्ला, सबैका प्रति नेगेटिभ सेन्स होला, सबै राम्रोलाई पनि नराम्रै भन्ला। यो भित्र शुद्धि हुँदैन र त्यो झडङ्ग त्यसको भित्रको फोहोर कुनै न कुनै रूपमा बाहिर आइहाल्छ। यो कुरालाई बुझ्नुपर्छ होइन, शुचि पवित्र हुनुपर्छ भनेको। गम्भीर हुनुपर्छ। भक्त चाहिँ कस्तो हुनुपर्छ? उतावलो हुनु हुँदैन भने, उतावलो हुनु हुँदैन, बौलाहा हुनु हुँदैन, छटपटे हुनु हुँदैन, एकदम बाल्य स्वभाव भने चाहिँ चाञ्चल्यता हुनु हुँदैन, गम्भीरता हुनु। अरे आखिर जीवन त आज भोलि क्षण क्षणमा गर्दै गर्दै कठै भएर बुढो हुँदैछौँ त हामीहरू। देख्नुभयो कति राम्रा सुन्दर थियौँ, कति सुन्दर, आफैलाई देख्दाखेरि आफै मोहित हुने खालको, तर आज हेर्दा हेर्दा आफैलाई देख्दा वैराग्य लाग्ने भइसक्यो। आखिर सकिने रहेछ नि त, के को लागि घमण्ड गर्ने? धन पैसा त्यस्तै, रूप त्यस्तै, बल त्यस्तै, हरेक चिज त सकिने रहेछन् भने चाहिँ के को लागि म उतावलो हुँदैछु, के को लागि म छटपटिँदैछु? आखिर मैले गम्भीर हुनुपर्छ, सोच्नुपर्छ आफ्ना लागि, मैले मेरो जीवन कहाँ पुगिसक्यो, कसै यात्रा त खतम भइसक्यो, मेरो गर्ने काम त कति बाँकी छ, बाटो त अझै धेरै हिँड्नु छ, तर म त अझै अल्मलिसकेँ, थाकिसकेँ, म कहिले पुग्ने हुँ, सायद घर पुग्दिनँ कि भनेर आत्तिनुपर्छ, त्यसका लागि चिन्ता गर्नुपर्छ। अनि त्यसो गर्यो भने के हुन्छ त भन्दा उतावलो हुँदैन, कसै अब अर्काको लागि सोच्नै सक्दैन, कसैका बारेमा चिन्ता गर्नै सक्दैन, कसैलाई दोषारोपण गरेर कसैलाई सताउने, चिल्ने चिमुट्ने भन्ने त्यस्तो प्रकारको उसका भावना हुँदैनन्। गम्भीर हुनुपर्छ, चतुर हुनुपर्छ। चतुर भनेको चलाक भनेको एकदम कसलाई चोर्न सकिन्छ, कसलाई ढाँट्न सकिन्छ, कसलाई छल्न सकिन्छ, त्यस्तो चलाकी होइन। कसैको आँखामा छारो हाल्न सकिन्छ, त्यस्तो चलाकी त हामी जानेकै छौँ, बहुत बाटा छौँ त्यसका लागि। श्रीमानका आँखामा छारो हाल्न, आमा बुवाका आँखामा छारो हाल्न, सासू ससुराका आँखामा छारो हाल्न, साथीभाइका आँखामा छारो हाल्न, गुरुहरूका आँखामा छारो हाल्न, जहाँ पनि आँखा सबका आँखामा धुल झोकेर आफ्नो मन परी गर्न त हामी चलाक छौँ, तर यसमा त कुनै पनि कमी छैन। तर चतुर हुनु भनेको के हो त भन्दाखेरि चलाक के हो? जसले संसार छोडेर भगवान पाउने बाटो सफा गर्यो गरे, भगवान पाउने बाटोमा जो एकदम खुसु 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 भित्रभित्रै आफ्नो बाटो सफा गर्नुमा लागिरहेको छ र मुक्तिको बाटोलाई समाउनुभन्दा बाहेक अरूतिरबाट उसले सब चिज छोड्दै गइरहेको छ भने त्यो चलाक हो।
नभएदेखि त बस यहाँको दुनियाँदारी ठकठाक गरेर खानु पिउनुको चलाकी त झुम्मै हुन्छन्। त्यो चतुर भनेको होइन, धीर धैर्य हुनुपर्छ। र धैर्य भनेको के त भन्दा सुख आउँछ, दुःख आउँछ, मान आउँछ, अपमान आउँछ, संसार हो, ज्ञानी छन्, अज्ञानी छन्, अनेक प्रकारका व्यक्तिहरू छन्, सबै एकै किसिमका कहिले पनि हुँदैनन्। ती सबै किसिमका व्यक्तिहरूलाई हामीले सहनुपर्छ। कहिले जाडो होला, कहिले गर्मी होला, कहिले वर्षा होला, कहिले दुःख होला, कहिले सुख होला, कहिले काहीँ मान पाइएला, कहिले अपमान भइएला, कहिले कोही तिरस्कार गर्ला, कहिले कुरा काट्लान्, कोही कोही शत्रु लाग्लान्, कोही मित्र लाग्लान्। यो संसार हो, यहाँ विषमता छ, यहाँ अनेक चिज छ, यहाँ के आउँछ के आउँदैन भन्ने कुरै छैन। तब त यो दुःख भयो भनेर यहाँबाट छुट्नुपर्ने हो। अझ यहीँ मात्रै छटपटिएर यहीँ मात्रै राम्रो खोज्ने हो भने हुँदैन। त्यसो हुनाले कस्तो हुनुपर्छ त भन्दाखेरि धीर धैर्यता हुनुपर्छ, सहने शक्ति हुनुपर्छ। आउँछ सबै कुराहरू आइपर्छ, मेरै कर्मले आएको हो, मैले कमाएको थिएँ पूर्व जन्ममा, मेरै भाग्य ठिक थिएन, मेरै कर्म यस्तो थियो, त्यस कारण आयो बिचरा। अरूलाई दोष दिएर म के गरौँ, खालि सबै तिनीहरू पनि त दुखी नै छन्, कसलाई दोष दिने हो र, किन दोष दिनु अर्कालाई भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसको नाम हो धीर। र शिष्य इत्यभिधीयते, यस्तो गुण भएको व्यक्तिलाई शिष्य भन्छन्, जसले यस्ता कुराहरू सोचेर मात्रै अनि कथा सुन्छ भने अनि त्यसलाई ज्ञान हुने है। ज्ञान पाउने अधिकारी हुनका लागि त्यो हुनुपर्छ। अर्को शरीरं वसु विज्ञानं वास कर्म गुणानसुन गुरुवर्थे धारयति यस्तु सशिष्यो नेतर स्मृतः भन्नु। अर्को शिष्य हुनका लागि, ज्ञानको अधिकारी बन्नका लागि, ज्ञान हृदयमा टिकाउनका लागि, त्यसलाई स्थायी बनाउनका लागि के चाहिन्छ त अरू भन्दाखेरि शरीरम वसु विज्ञानम, शरीर, आफ्नो शरीर पनि गुरु सेवामा, वसु भनेको सम्पत्ति पनि गुरु सेवामा, ज्ञान पनि आफूले गरेको ज्ञान पनि गुरुको सेवामा, र त्यसै प्रकारले वास आफ्नो बस्ने स्थानहरू यी मेरा होइन, यी सब गुरुका हुन्। त्यसो हुनाले देख्नुहुन्छ हाम्रो यो आश्रमलाई के भन्छ, श्री राधाकृष्ण मुक्ति नारायण मन्दिर जगद्गुरु रघुनाथ आश्रम भनेर नाम लेखिएको छ। त्यसमा देख्नुभएको छैन, बोर्डमा लेख्नुहुन्छ। त्यो भनेको के हो त भन्दा उहाँले आफ्नो तरिकाले यसो हातमा मिलेको दुई चार पैसा दक्षिणाद्वारा यसो त्यसो गरेर खोजघाट गर्दै के के गर्दै बनाउनु भए तापनि अन्तिममा उहाँले के भन्नुभयो त भन्दा उहाँले मैले मेहनत गरेर यो बनाएको मेरो हो भन्नु भएन कि मेरा गुरुको हो यो भन्नुभयो। उहाँले आफ्ना गुरुलाई समर्पण गरिदिनु, यो मेरो होइन, मेरो केही पनि छैन, यो त सब जे जति फलेको छ फुलेको छ, मसँग जे पनि प्राप्त भएको छ गुरु आशीर्वादद्वारा प्राप्त भएको हुनाले त्यस प्रकारले यो गुरुको हो मेरो होइन भन्ने त्यस्तो दान्त शान्त त्यस्तो भावना मनमा ल्याउन सक्नुपर्छ। हामी चाहिँ त्यो भन्नु पऱ्यो भने हामी चाहिँ झै त्यो गुरुले के जानेको थियो र मैले गएर त्यो गुरुलाई पाले हो भनिदिन्छौँ भने कति अहङ्कारी भयौँ। हामीले नदिइदिया भए, हामीले नपालिदिया भए त्यो गुरु पालेकै थिएन, हामीले पाल्यौँ, हामीले राख्यौँ, हामीले खुवायौँ, हामीले प्यायौँ जस्तो भावना गुरुका प्रति त्यस्तो गर्ने भने हामी कहिल्यै उँभो लाग्दैनौँ। हामी कसैले कसैको पनि कोही खाँदैन, सबले आफ्नो कर्म खान्छ। सबैले यहाँ आएको व्यक्ति कसैले पनि कसैको केही खाँदैन, त्यस्तो भाव राख्नु हुँदैन। जो जसलाई पनि जे दिएको छ, दाता एक राम भिखारी सारी दुनियाँ, कर्म अनुसारको सबैलाई फल स्वतः मिलिहाल्छ, कसैले कसैलाई दिँदैन। तर जे भए पनि भावनात्मक रूपमा गुरु नै उहाँको कृपाद्वारा फलेको छ भन्दैन। वचने का दरिद्रता, कम्तीमा त्यो भावनामा त्यो सोचमा किन दरिद्रता राख्छ? त्यो दरिद्रता राख्ने व्यक्ति चाहिँ ज्ञानी हुन सक्दैन। ज्ञानको अधिकारी बन्नका निमित्त ज्ञान हृदयमा टिकोस् भन्न चाहनुहुन्छ भने त्यो भावना राख्नुपर्दछ। सब गुरुको कृपा हो भन्न सक्नुपर्छ भन्यो। कार्य गुणान असुन, गुणहरू र त्यसै आफूले गरेका कामहरू, आफ्ना काममा कुनै सफलता भयो भने आज गुरु आशीर्वादले मलाई यस्तो प्राप्त भयो, गुरुका कृपाले मेरा यी सबै प्राण चलेका छन्, मलाई सब सौभाग्यहरू जे जे मिलेको छ उहाँको आशीर्वाद मङ्गलाशासनले हो भन्ने कुरालाई चाहिँ बिर्सिनु हुँदैन। गुरुवर्थे धारे यस्तो यी सब चिजहरूलाई गुरुका निमित्त धारण गर्दछ। आफ्नो भन्ने पनि किन भन्छ त भन्दा यी सब गुरुका हुन्, उनकै मेरो केही पनि होइन भन्छ। हो, सशिष्यो नेतर स्मृता, त्यस्ता व्यक्तिलाई नै शिष्य भन्छन्, तिनै ज्ञान पाउने अधिकारी हुन्छन्। अब अर्को कुरा के भन्नु, सद्बुद्धि साधु सेवी समुचित चरितः तत्त्वबोधाभिलाषी शुश्रूषु त्यक्तमानः प्रणिपतन परः प्रश्नकाल प्रतीक्षः शान्तो दान्तोऽनुसूयाः शरणमुपगतः शास्त्र विश्वासशाली शिष्यः प्राप्त परीक्षां कृतविदभिमतं तत्त्वतः शिक्षणीयः। शिष्य अर्को कस्तो हुनुपर्छ? सद्बुद्धि, बुद्धि सद्बुद्धि हुनुपर्छ। सद्बुद्धि भनेको के हो त? सद्बुद्धि भनेको सत भनेको परमात्मा, परमात्मामा मात्रै बुद्धि लागेको हुनुपर्छ। मन बुद्धि सबै कहाँ लगाउनुपर्छ त? परमात्मामा मात्रै। अब हाम्रो बुद्धि छोरामा, सम्पत्तिमा, संसारमा, यही दुनियाँमा लडाइँ झगडामा लाग्यो भनेदेखि शिष्य भएन, ज्ञान पाउँदैन, ज्ञान टिक्दैन। त्यसको हृदयमा बुद्धि कहाँ हुनु पर्यो त हाम्रो भन्दा भगवान सद्बुद्धि हुनु पर्यो, सत परमात्मामा नै बुद्धि हुनु पर्यो। जे पनि जतिखेर पनि परमात्मा सद्बुद्धि, साधु सेवी, सज्जनहरूसँग डराउनु भएन, ज्ञानीहरूसँग डराउनु भएन, ज्ञानीहरूको सङ्गतमा जानु पर्यो, उठ्नु पर्यो, बस्नु पर्यो। लोक लज्जा अनेक प्रकारका, म त्यहाँ गुरु कहाँ गएर पढ्न त मन लागेको थियो, केही सोध्न त मन लागेको थियो, पल्ला घरकी दिदीले कुरा काटिदिन्छन् कि तल्ला घरका भाइले कुरा काटिदिन्छ कि बाटामा देख्नेले पो कसैले मेरो बदनाम गरिदिन्छ कि, भाडमा जाओस् त्यो बदनाम। जीवनभरि तपाईँहरूको नाम कमाएर मरेर फेरि जन्ममा अझ गर्भमा गएर 9-9 महिना अझ गर्भमा गएर झुन्डिएर फेरि अनेक प्रकारको दुःख पाउने जन्म जन्मान्तरको 84 लाखको चक्र तपाईँ छुटाउनका लागि जाँदै हुनुहुन्छ भने त्यो ठुलो कुरा कि त्यो आपत्ति ठुलो कि यहाँका मान्छेले कुरा काट्छन् भन्ने कुरा चाहिँ आपत्ति ठुलो। त्यसो हुनाले कुरा काट्ने काट्दै गर्छन् अज्ञानीहरूले, ती कुरा काट्नेहरूको वास्ता नगरिकन मैले सिक्नु छ, मैले जान्नु छ, मेरो आत्मा अब जन्मिने मर्ने चक्रमा फसाउनु छैन, यो कतिपल्ट जन्मिने कतिपल्ट मर्ने त्यो घोर आपत्तिभन्दा ठुलो यो चाहिँ दुनियाँको लोक लज्जा होइन भन्ने कुरालाई मान्न सक्नु पर्यो क्या। त्यसो हुनाले बुद्धि भनेको त्यो। साधु सेवी भनेको सज्जनहरूको सेवामा जानका लागि डराउनु भएन। ज्ञान आफूलाई मनमा लागेका कुराहरू सोध्नु पुछ्नु सिक्नका लागि डराउनु भएन कहिले पनि। त्यसलाई जोसुकै जेसुकै भन्नुहोस्। मीराबाईले भने मेरो त गिरिधर गोपाल दोस्रो हुनुभयो, म कसैलाई हेर्दै हेर्थेँ, मलाई कसैको मतलबै छैन, जो जेसुकै भन, जो जेसुकै सोच, कसैका सोचाइले कसैका भनाइले मलाई केही फरक पर्दैन, म सतमार्गमा हिँडेको छु, मेरो आत्मकल्याणका लागि मैले गर्नुपर्ने कर्तव्य यो हो भन्ने बुझेको हुनाले म कसैको सुन्दिनँ, कसैको मान्दिनँ, म मेरो कर्तव्य गर्छु भनेर कति पक्की भइन् तिनी। हो, यो भावना राख्न सक्यो भने ज्ञान प्राप्त हुन्छ, ज्ञान टिक्छ भने। सद्बुद्धि साधु सेवी समुचित चरित, त्यहाँ गएर चरित्रको चाहिँ विचार गर्नुपर्छ है। सबभन्दा ठुलो कुरा के हो त आफ्नो चरित्र चाहिँ पवित्र राख्नुपर्दछ। पवित्र चरित्र राखेर तपाईँहरू यदि काहीँ पनि त्यस प्रकारले साधु सेवन गरेर ज्ञान सिक्न जानुहुन्छ भनेदेखि तपाईँलाई कुनै प्रकारको नोक्सान हुँदैन, ज्ञानाधिकारी तपाईँहरू बन्नुहुन्छ। यो चरित्रमा विचार गर्नुपर्छ। तत्त्वबोधाभिलाषी, तत्त्वज्ञानको लागि अभिलाषी हुनुपर्छ। इच्छा आकांक्षा के हुनुपर्छ, मैले जान्नुपर्छ आत्मा के हो, परमात्मा के हो, प्रकृति के हो, यो कसरी फस्छ, यो कुरा तत्त्व, वास्तविक तत्त्व के हो भनेर यो कुरा जान्नका लागि मनमा चासो हुनुपर्छ। चासो, हाम्रो चासो के हुन्छ, त्यो कहाँ गयो, त्यो कहाँ उठ्यो, त्यो कहाँ बस्यो, त्यो कहाँ खान्छ, कोसँग उठ्छ, कोसँग बस्छ, के अरे कबाडीहरू हो, के खान्छ र त्यसले भने त्यही भात खाने हो जहाँ गए पनि। के गर्छ र त्यसले, जे दुनियाँले गर्छ त्यही गर्ने हो, के पाउने हो र त्यसले, जे दुनियाँले पाइरहेको छ त्यही पाउने हो। कौन सा त्यसले पाएर चाहिँ अब त्यसको फुला समातेर त्यसले के चाहिँ आपत गर्छ, किन त्यसमा चाहिँ टाउको दुखाउँछ बेकारमा, कति नेगेटिभ सेन्स मात्रै जीवनमा आफ्नो दिमागमा फोहोर पालेर कति दिन बस्छौ, आफू त डुब्छौ डुब्छौ, अर्कालाई पनि बाधा गरेर किन बस्छौ, केही पाउने होइन कसैले, केही पाएर पनि के पाउने हो, एक दिन सकिने हो सबै चिज। भनेपछि केही त्यस्ता चासो गर्न नहुने चिजहरूमा किन चासो गर्छौ बेकारमा, टाइम बर्बाद किन गर्छौ भनेको, बर्बादी आफ्नो किन गर्छौ, आफ्नो कसैको अर्काको चासो चियो चर्चो गर्नमा त्यस्तो नगरिकन तत्त्वबोधाभिलाषी, वास्तविकता के हो, आत्म परमात्मा तत्त्व के हो, त्यसलाई खोजी गर्नका निमित्त कोसिस गर, प्रयास गर, त्यही नै हो राम्रो। सोच्नुपर्ने, जान्नुपर्ने, खोज्नुपर्ने त्यो हो, त्यसो गर भन्नुभयो। शुश्रूषु त्यक्तमान, शुश्रूषु भनेको सेवा गर्ने बानी भएको हुनुपर्छ। सेवा गर्ने बानी भन्नाले कस्तो त भन्दाखेरि उहाँ गयो, यहाँ आयो, जस्तो कहिलेकाहीँ मन्दिरमा आयो, हेर त यहाँ यत्रजना बसेका छन्, बसेर खाएका छन्, यहाँ झाडु पनि लगाएको छैन, फोहोर भएको छ, यता छ उता छ, दुनियाँ छ, त्यति गाली गर्नु त झाडु समातेर साफ गरे हुँदैन। सेवा गर्ने बानी राख्नु पऱ्यो नि त। ओहो आज मेरो सौभाग्य रहेछ, मैले पाएँ, यहाँ फोहोर रहेछ, धन्न मैले सेवा गर्न पाएँ, यहाँ यस्तो काम बिग्रिरहेको रहेछ, म आएर यो काम गर्न सम्हाल्न पाएँ, मेरो भगवान्को कार्य गर्न पाएँ, मेरा गुरु आश्रमको मैले सुधार गर्न पाएँ, त्यहाँ केही न केही गर्न पाएँ भन्ने त्यो पवित्र भावना राख्नुपर्ने ठाउँमा अझ चाहिँ यहाँकालाई उल्टै बसेर मरिमरि गरिरहेकाहरूलाई तिमीहरू के गर्छौ, यहाँ खाएर मात्रै बस्छ, यति सफा गर्न सक्दैनौ, ऊ गर्न सक्दैनौ, यो गर्न सक्दैनौ, गाली मात्रै चार गाली सुनाएर गयो भने त बिचरा त्यसले के पाउने हो र, केही पाउँदैन। सेवा गर्ने भाव हुनुपर्छ, मैले गर्न पाएँ, मैले कहिले गर्न पाउला, ओहो आज त मेरो सौभाग्य रहेछ भन्ने हुनुपर्छ, तब मात्रै ज्ञान टिक्छ। सेवा अर्काले गरोस् भनेर अर्कालाई गरेन भनेर गाली गर्ने बानीले कहिले पनि ज्ञान टिक्दैन, त्यो अनधिकारी हो। अर्कालाई गाली नगर, आफू गर्ने कोसिस गर, म कति सक्छु, धेरैभन्दा धेरै मैले मेरो हात कति पर्यो, त्यो सेवा मेरो हात कति पर्यो त्यो गर्नुहोस्। त्यक्त मान, मान खोज्नु हुँदैन। गुरुका त्यहाँ मन्दिरमा जान त मन लाग्दैन, खै हामीलाई सोध्दै सोध्दैनन्, बोल्दै बोल्दैनन्, अब कहिले कुन अवस्थामा हुन्छन्, कहाँ हुन्छन्, के हुन्छन्, के पर्या हुन्छ, सबै मान्छे तपाईँहरू त घरमा एउटा दुईवटा सिकाउने बच्चा पाल्नलाई त रुन्थन हेरेर बस्नुहुन्छ र कहिलेकाहीँ साथीका घरमा गएर चार गुनासा पोखेर आउनुहुन्छ त्यहाँ गएर। यहाँ चाहिँ 10 घरको 100 घरको बराबरको पापत परेको हुन्छ टाउकामा। कहिलेकाहीँ हुनसक्छ दिमाग बिग्रेको होला, बोलिएन होला, कसैसँग बोल्न भ्याइएन होला, अथवा त्यो कुनै रिस गर्ने भन्ने हुँदैन, यहाँ चाहिँ त्यो हुँदै हुँदैन। तैपनि तपाईँहरूले त्यस्ता भाव नराखिकन मान धेरै नखोज्नुहोस्। के भयो त, केही भयो होला, केही अप्ठ्यारो थियो होला, आज के पो रहेछ, खै मैले देख्न पाएन भनिन्छ। गुरु रिसाएको दिन भेटियो भने पनि आज त मैले नरसिंह भगवानको अवतार दर्शन गर्न पाएँ भनेर त्यस्तो भावना गर्दै नमस्कार गरेर हिँड्नुपर्छ। आज त साक्षात् नरसिंह भगवान मैले दर्शन गर्न पाएँ भन्नु। कुनै दिन गुरुको कुनै चाञ्चल्यता देख्नुभयो भनेदेखि त्यस बेला आज त साक्षात् मुरलीधर श्रीकृष्णको दर्शन पाएँ मैले त भनेर हिँड्नु अरे। अनि त्यसै प्रकारले कहिलेकाहीँ मर्यादा पुरुषोत्तम भगवानका राम्रा राम्रा चरित्रहरू गर्दै गरेको, राम्रो काम गर्दै गरेका गुरु भेट्नुभयो भने त्यस बेलामा आज त मर्यादा पुरुषोत्तम श्रीरामका रूपमा देखेँ मैले त मेरो भगवानलाई भनेर त्यस रूपमा सम्झिनु अरे, होइन? आजसम्म हामीले यस्तो कथा हजुरहरूलाई सुनाएको छैन, किनभने यस्तो कुरा नसुनाएको छैन तपाईँहरू बुझ्नुहुन्न कि कहिलेकाहीँ भनेर हामीले आज चाहिँ यो कुरालाई गुरु पूर्णिमाको माध्यमले गुरुको कर्तव्य भएको हुनाले आज आफ्नो कर्तव्यका निमित्त यी सबै कुराहरू भनिदिनु खोजेको मात्रै है। त्यस रूपमा अन्यथा रूपमा नसम्झिनु होला। यो बुझ्नु जरुरी छ हामीले, किनकि आत्मकल्याणार्थ र हृदयमा ज्ञान टिकाउनका निमित्त हामी अहिले पात्र बनेनौँ, सत्पात्र बन्न सकेनौँ भनेखेरि हुँदैन। कहिलेकाहीँ गुरुले चाहिँ लोभ इत्यादिहरू गरेर माग्न थाल्यो, आज त वामन भगवानको रूपमा देखे भगवानलाई भन्नुहोस्, होइन? गुरुले चाहिँ दुनियाँभरिको थोरैले नअगाएर धेरै माग्नु खोज्यो भनेदेखि त्रिविक्रम रूपमा मेरो भगवान देखे भनेर गुरुलाई त्यस रूपमा चिन्तन गर्नु, तर गुरुको निन्दा नगरेर हिँड्नु, मान धेरै नखोज्नु, त्यहाँ गएर मलाई मान्नुपर्छ भन्ने नसोच्नु कहिले पनि। मलाई म को हुँ र मलाई किन मान्नु पर्यो, धन्न जन्म जन्मान्तरदेखि करोडौँ जन्मदेखि जन्म मृत्युको चक्रमा फसेको मलाई कहाँबाट कृपा गरेर उद्धार गरेर त्यस्ता दिव्य अलौकिक भगवानले दिएका मन्त्रहरू मलाई प्रदान गरेर सत्मार्गमा शरणागत गराइदिएर मेरो भगवानका साथमा कनेक्सन जोडाइदिने त्यत्रो ठुलो उपकार गर्नुभएको छ मेरा गुरुले। भनेपछि मैले गुरुको लागि गुरुसँग मान खोज्ने हो र मैले गुरुलाई मान दिन जाने हो भन्ने कुराको भाव रहेन भने गुरुबाट मान खोज्नका निमित्त जाने हो भने ज्ञान टिक्दैन भन्न खोजेको क्या। हृदयमा ज्ञान टिकाउनका लागि अधिकारी को हुन्छन् भनेर शिष्यको परिभाषा गर्न खोजेको त्यहाँ। त्यसो भने अरू के भन्नुभयो, प्रणिपतन परह, साष्टाङ्ग गर्नका लागि लाज नमान्नु, डर नमान्नु। आज त बढिया भर्खरै हिजो मात्रै किनेको कति 2000 4000 को साडी लिएर आएको, यहाँ त हिलो रहेछ, अलिकति पर पर जानु गुरुजी उतातिर साष्टाङ्ग गरौँ भन्नु हुँदैन। जहाँनिर छ त्यहाँ हिलो छ हिलैमा पछारिहाल्ने, अथवा धुलो छ धुलैमा पछारिहाल्ने, केही बिग्रिँदैन, किनकि त्यो त प्रेम हो नि त। त्यो कहाँ चाहिँ अब राम्रो खोज्दै अनि जाँदै त्यहाँ उपयुक्त ठाउँ खोज्दै अनि साष्टाङ्ग गर्छु भन्ने होइन, जहाँनिर भेट्यो त्यहाँनिर साष्टाङ्ग गरिहाल्ने। लम्बा प्रणिपतन परह, साष्टाङ्ग गर्न लाज मान्नु हुँदैन, किनकि सबै चिज समर्पण हो नि त त्यहाँ त। त्यसो भएको हुनाले प्रश्न काल प्रत्यक्ष, अनि त्यसपछि अब जाने, त्यहाँ जाने बित्तिकै आफूलाई मन लागेको छ, हतार छ, अहिलेको अहिले तुरुन्तको तुरुन्त जे मैले सोधेँ तुरुन्तै गुरुले भनेको जवाब दिएन भने है टेर्दै टेर्दैन, हाम्रो भने मान्दै मान्दै हामीले यो सुनाइदियो भने मानेनन्, मन्त्रार्थ सुन्छौँ भन्यो त्यो पनि सुनाइदिएनन्, अर्को सुन्छौँ भन्यो त्यो पनि सुनाइदिएनन्, खै त्यस्तै हुन्, लोभी छन्, कति बोल्नै चाहँदैनन्, यसो छ त्यसो छ भनेर कुरा काट्दै हिँड्ने होइन। के गर्ने हो त भन्दाखेरि प्रश्नकाल प्रत्यक्ष, ज्ञान दिनका लागि त तपाईँहरूभन्दा बढी गुरुले जान्दछन्, यो काल यो समय ठिक छ कि छैन, यो उपयुक्त बेला हो कि होइन, यिनीहरूमा यो ज्ञान टिकाउने तागत आयो कि आएन, सबै कुराको परीक्षा गर्दै गर्दै देखेका बेला त अनापृष्ट बिब्रुयु गुरु, गुरुहरूका चाहिँ प्रीत गुरु, प्रसन्न, गुरुलाई प्रसन्न गर्न सकियो र उपयुक्त काल आयो भनेदेखि तपाईँले सोध्नै नजानेको, तपाईँले भन्नै नजानेको, तपाईँहरूले जान्नुपर्ने कुरा के हो थाहै नपाएका कुराहरू पनि गुरवो गुह्यमपित गोपनीय गोपनीय कुराहरू पनि तपाईँलाई दिनै खोज्छन्, उनी त दिनैका लागि बसेका हुन्, तर लिन सक्ने तागत हामीमा नभएको हुनाले ती चिजहरूबाट हामी ठगिरहेका हुन्छौँ भन्ने बुझ्नुपर्छ। न कि गुरुले दिएनन्, गुरुले सिकाएन हामीलाई त केही पनि, किन जाने हो त्यहाँ, के गर्ने हो, त्यसो होइन। सुध्रेर आउनुहोस्, सप्रेर आउनुहोस्, अनुशासित अनुशीलन बनेर आउनुहोस्, राम्रो प्रकारको बनेर आउनुहोस्। गुरु त दिनैका लागि बसेको हो बिचरा, उसको अरू कामै के छ र, दिउँला कसैलाई भनेर भगवान्ले दिएको सम्पत्ति, भगवान्को ज्ञान यदि बाँडेन भने त गुरु पनि पापी हुन्छ, उसले पनि त्यो पापबाट उसले पाप भोग्नुपर्छ। ऊ किन दिँदैन, दिन पाएन भनेर ऊ त दुखी भइरहेको हुन्छ, तपाईँहरू लिन नसकेर तपाईँहरू दुखी हुनुहुन्छ, लिन दिएनन् भनेर उल्टै माने नकारात्मक सोच पाल्नुहुन्छ, त्यो होइन। त्यस प्रकारले गर्नुहुन्छ। प्रश्नकाल कतिखेर हो, उपयुक्त समय, उपयुक्त अवधि, उपयुक्त बेला, उपयुक्त शिष्य, उपयुक्त सबै चिज मिल्नु पर्यो, जुर्नु पर्यो सबै कुराहरू, तारतम्य सबै कुरा मिल्यो भने त कतिखेर मिल्ला र दिउँला भने जसरी भगवान यी संसारका प्राणीहरूलाई के बहाना गरेर मुक्ति दिएर यिनलाई संसारबाट मुक्ति दिन पाऊँ भनेर रात दिन आतुर भएर बस्नुहुन्छ, त्यसै गरी गुरुहरू पनि शिष्य प्रणालीहरूलाई सबैलाई चाहिँ ज्ञान कहिले दिन पाउला, यिनीहरूलाई सही मार्ग कहिले देखाउन पाउला, यिनको कल्याण हुने बाटोमा यिनलाई कसरी लैजाउन पाउला भनेर रात दिन चिन्तित हुन्छन्। तर त्यो चिन्ता उनको त्यसै रहन्छ, हामी पात्र कहिल्यै बन्दैनौँ, त्यस्ता त्यस्तै रहन्छ। गुरुसँग भएको गुरुसँग, हामीसँग भएको हामीसँग, आफ्नो बाटो खुरुखुरु हिँडे हिँडे गर्छौँ। अनि त्यसपछि को कहाँ हुन्छ त? अनि पूर्व पश्चिम हिँड्नु हुँदैन, एकै मार्गमा यसरी हिँड्न सक्नुपर्छ। त्यो प्रतीक्षा गर्नुपर्छ। प्रश्नकाल कतिखेर हो प्रश्न गर्ने, कतिखेर नगर्ने हो, कतिखेर उपयुक्त अनुपयुक्त समयलाई विचार गर्नुपर्छ। शान्तो दान्त अनुसूया, शान्त हुनुपर्छ भनेको एकदम बोल्दै नबोल्ने पुरा घोसी जस्तो हुनुपर्छ भने होइन। शान्तको मतलब के हो त भन्दाखेरि सुख दुःख, मान अपमान होइन, हानि लाभ सबै चिजमा समान रूपमा रहनुपर्छ। दान्त भनेको एकदम कस्तो त भन्दाखेरि म को हुँ र, म के हुँ र, म के थिएँ र, आखिर भगवानको कृपा अज्ञात रूपमा के सुकृत मेरो हातबाट भएर कसरी मलाई यो ठाउँमा यस्ता प्रकारले ऋषिमुनिको कुलमा यति पवित्र जीवन मलाई दिनुभयो, धन्य हो मेरो परमात्मा, मलाई हजुरले धेरै ठुलो उपकार गर्नुभएको छ, म हजुरका प्रति कृतज्ञ छु भनेर सोच्नुको नाम दान्त हो। निरन्तर त्यो सोच्नुपर्छ। मलाई त जन्म चाहिँ भगवानको के छ र भन्नु हुँदैन। कहिलेकाहीँ कोही कोही रिस उठ्यो भनेदेखि भन्छन् कति कति मान्छेहरू, कसैका छोरा मरे अथवा कसैको घर भत्कियो अथवा दैवी प्रकोप केही पऱ्यो भनेदेखि ओ यो त हुने कुरा हो, हुन्छ, संसारको प्राकृतिक प्रकोप हुन् भनेर बुझ्दैन, दैवी प्रकोप हो भनेर बुझ्दैन, उल्टै गाली गर्छ भगवान्लाई, तै भगवान्का चेला मरिजानु, तैँले त मलाई हेरेन, सबैलाई हेरेन फेरि भन्छ। अब भगवान्को चेलो आफै हो, भगवान्को चेलो मरिजानु भनेर ऊ आफैलाई गाली गर्छ। अब यस्तो त हाम्रो बानी छ, यस्तो त हाम्रो कवाडी सोच छ, कति सानो सोच छौँ हामीहरू। भगवान्लाई किन कसैका छोरा मार्नु छ, किन कसैका दुःख दिनु छ, कसैका घर भत्काउनु छ, होइन? भगवान् बिचरा कसरी यिनको कल्याण गरौँ भनेर सोचिरहेको बेला पनि बिना मतलब अज्ञानको साथ गाली गरिदिन्छौँ कहिलेकाहीँ। हामी सबैलाई त हेरेको छ, मेरो त भगवान् पनि छैन भनिदिन्छौँ हामी। त्यस्तो प्रकारको हेर्नु त कति सानो, कति छोटो सोच राख्छौँ हामीहरूले भगवान्का प्रति। त्यस्तो अनुसूया भनेको अर्कामा दोष देखाउने बानी छोड्नुपर्छ। यदि ज्ञान टिकाउने भने जो व्यक्तिले फलाना उसको दोषी, फलाना उसको दोषी भनेर अर्कालाई मात्रै औँला ठड्याइरहन्छ, त्यो व्यक्ति कहिल्यै ज्ञानी हुन सक्दैन। ज्ञान पवित्र चिज हो, त्यो पवित्र चिज अर्कालाई दोष देखाउने मान्छेका हृदयमा टिक्दैन। त्यसो हुनाले अर्कालाई दोष देखाउने बानी छोडिदिइहाल्नुपर्छ यदि ज्ञानी बन्ने हो भने। यदि ज्ञान चाहिएको छैन भने अर्कालाई औँला ठड्याइराख्नुहोस्, केही बिग्रेन।
घाटा तपाईँहरूलाई नै हो। त्यसकारण यो औँला फलाना यस्तो दोषी, गुणमा पनि दोषको आविष्कार, गुणी छ विचार बसिरहेको छ, त्यसलाई होइन त्यही होला पक्का, त्यो देख्दाखेरि मात्रै हो बगुला भगत हो भनिदिन्छन् कहिले कसैलाई, होइन नबोल्ने बगुला भगत जस्तो यस्तो छ उस्तो छ। अरे के बिग्रियो तपाईँहरूको त केही आफूले गुण हेर न, गुण कम्तीमा भनेको दोष हेर्ने बारे। शरण उपगतः, शरण भनेको पुरै मेरो रक्षाको जिम्मेवारी भगवानमा छ है। भगवानभन्दा बाहेक मेरो रक्षा कोही गर्न सक्दैनन् र भगवान देखाउनेवाला गुरु आचार्यको मार्गनिर्देशनभन्दा बाहेक मेरो रक्षक अर्को कोही हुँदैन। यो कुरालाई चाहिँ मनमा निरन्तर पक्का गरेर साथ राख्नुपर्छ। शास्त्र विश्वासशाली, शास्त्रका कुराहरूलाई है यस्तै हुन्, बाहुनले कमाए खान बनाएका हुन् जस्ता टिप्पणीहरू, दुनियाँ प्रकारका यी पुराणहरू शास्त्रहरू सब झुटा हुन् भन्ने किसिमको भाव नराखिकन शास्त्रहरू सत्य हुन्, किनकि भगवानका वाणी रामो द्विर्ना विभासते, राम हामी जस्तो दुई जिब्रे होइन, उसले आज हो भन्ने भोलि होइन भन्ने, आज कसैलाई फसाउनका लागि ठगाउनका लागि केही गर्नका लागि कुनै नराम्रा कुरा बोल्दिने, भोलि चाहिँ त्यतिखेर पो भने हो त कहाँ हुन्छ त्यस्तो भन्नेवाला होइन। एउटा कुरा जो हो त्यही कुरा भन्छ, त्यही कुरा गर्छ, त्यही कुरा गराउँछ, त्यही कुरा गर्नेलाई उसले स्वीकार पनि गर्छ। त्यस्तो प्रकारको एक मात्रै बोली बोल्नेवाला भगवान भएको हुनाले भगवान दुई जिब्रे होइन, हामी जस्तो हुन्छ भन्ने उतिखेर होइन भन्ने, ठगिदिने जे पनि गरिदिने त्यस्तो होइन भनेर सम्झिनुपर्छ। र शास्त्रका कुराहरू सत्य हुन्, हाम्रै लागि हाम्रो कल्याणका लागि नै शास्त्रमा उपदेश गरिएका हुन्। ती कुरा कहिल्यै पनि हाम्रो अहितमा हुन सक्दैनन् भन्ने कुराको विश्वास मनमा राख्नुपर्दछ र मात्रै ज्ञानी हुन्छ। शिष्य प्राप्त परीक्षा, शिष्यलाई गुरुले कहिलेकाहीँ परीक्षा गरिरहेका छन् भने त्यो परीक्षामा चाहिँ यो पक्कै पनि गुरुका प्रति दुर्भाव राखेर भाग्ने होइन कि त्यो परीक्षामा मैले खरो उत्रिनुपर्छ है, गुरुले पक्कै मलाई के गर्दो रहेछ, यो ठाउँ यसको कस्तो रहेछ, यो पाटो यसको कस्तो रहेछ, त्यो पाटो यसको कस्तो रहेछ भनेर सायद मेरो परीक्षा गर्नुभएको हुनुपर्छ। मैले यो परीक्षामा खरो उत्रिनुपर्छ है, मैले पछि हट्नु हुँदैन, गुरुका परीक्षामा रिसाएर सानो मन बनाएर भाग्नु हुँदैन, त्यसरी भाग्यो भने मेरो कल्याण हुँदैन भन्ने सम्झेर गुरुका परीक्षाहरूलाई पनि धैर्यतापूर्वक जित्न सक्नुपर्छ, त्यो परीक्षामा पास हुन सक्नुपर्छ। कृतविद भैमतम, कृतविद भनेको गुरुले हाम्रा प्रति कति ठुलो उपकार गर्यो त्यसलाई एकचोटि आँखा चिम्म गरेर सोच्नु, आहा कहिले केही नहुने कति उपाय गरेर पनि केही उपायले पनि आफ्नो यो जन्म मृत्युको चक्र नछुटाएको यस्तो व्यक्तिलाई चाहिँ दया गरेर हामीलाई त्यस्ता दिव्य परमात्मा प्रदत्त दिव्य मन्त्रहरूद्वारा हामीहरूलाई शरणागत गराएर भगवान्सँग कनेक्सन जोडाइदिएर हामीलाई मुक्तिको मार्ग प्रशस्त गर्नुभयो। यो कति महान कार्य हो। यस्ता हामी जस्ता हामीले पनि कति जन्म लियौँ तर हामीले पनि त्यो बाटो पाएका थिएनौँ, तर आज त्यो मार्ग चाहिँ देखाउनु भयो भनेपछि हो। त्यसकारण यो कृत अभिमतम गरेका कुराहरूमा चाहिँ अहङ्कार, मैले ठुलो चिज पाएँ, म धन्य छु भन्ने मान्नुपर्दछ। तत्त्वतः शिक्षणीय, हरेक कुराहरूलाई तत्त्वतः भनेको वास्तविक रूपमा के हो त, जीवनको बारेमा वास्तविकता के हो त्यो कुरालाई चाहिँ शिक्षण गर्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र मात्रै अनि ज्ञान टिक्छ। यस्ता तरिकाले ज्ञान दिनका लागि आएका भगवानले नै पठाएका यस्ता प्रकारका भगवानका दूत स्वरूप रहेका ती आचार्य गुरुजनहरूका प्रति श्रद्धा, निष्ठा, प्रेम, सद्भाव राख्दै ज्ञानको पिपासु बनेर समयको प्रतीक्षा गर्दै उनका दोषहरूलाई नहेरी, कसैका पनि दोषहरूलाई नहेरी गुणग्राही बन्दै यस प्रकारले हामी गयौँ भने अनि भगवानले भने जस्तै ज्ञानी त्वात्मैव मे मतम, ज्ञानी मेरो आत्मा हो अथवा अहम सच मम प्रिय, त्यो मेरो प्यारो हो, म त्यसको प्यारो छु भन्ने अवस्थामा हामी पुग्छौँ। र अनि त्यस्ता भक्तहरूले यदि केही गरी भगवानलाई प्राप्त गर्न कठिनाइ भयो भने पनि भगवान भन्नुहुन्छ कि हार्दानुग्रह हुन्छ भगवानको। हृदयबाट त्यस्ता प्राणीका प्रति, त्यस्तो ज्ञानी भक्तका प्रति हृदयबाट नै सङ्कल्प गर्नुहुन्छ र अहम स्मरामि तम भक्तम नयामि च परामगतिम, त्यस्तो भक्तलाई त म आफै सम्झेर पनि त्यसले केही गर्न नसकेर त्यसरी बसेको छ, थन्किएको छ भने पनि त्यसलाई त म आफै सम्झेर त्यो मेरो हो, मैले जिम्मा लिएको, यसलाई मैले कुनै प्रकारले यो जन्म मृत्युको चक्रमा अब छोड्नु हुँदैन, मैले आफै सम्झेर पनि त्यसलाई त मुक्ति दिनुपर्छ भनेर भगवान स्वयं सम्झेर पनि त्यसलाई मुक्ति दिइहाल्नुहुन्छ। यो मुक्तिको मार्ग हो। यस्तो कुरालाई, यो सत्यतालाई हामीले सिक्नुपर्छ, जान्नुपर्छ र यस्तो ज्ञान प्राप्त हामीले गर्न पाउने भएको हुनाले गुरुको यसबाट हामी ऋणी हुन्छौँ, नभए यो कुरा हामी बुझ्न सक्ने थिएनौँ। गुरुका माध्यमद्वारा जीवनशैली हामीले बुझेर मुक्तिको मार्गलाई लिन सकेको हुनाले नै गुरुको ऋण उतारण गर्नका निमित्त एक दिनका लागि श्रद्धा समर्पण गरेको हामी कृतज्ञ छौँ प्रभु, हजुरले गरेको उपकार हामीले सम्झेका छौँ, हजुरका प्रति हामी एकदम कृतज्ञ छौँ भनेर यस प्रकारले एउटा सानो कृतज्ञता ज्ञापन गर्ने हौँ। त्यो कृतज्ञता ज्ञापन गरेर गुरुको उपकारको ऋण त हामी तिर्न सक्दैनौँ कहिले पनि, त्यो महान कार्यको ऋणबाट हामी मुक्त त हुँदैनौँ, तर पनि कम्तीमा कृतज्ञता एक दिन त्यो बहानाले हामीले गुरुको पर्व मनाएका छौँ भने कम्तीमा त्यो ज्ञान लिएको ऋणबाट हामीहरू अलिकति हल्का हुन्छौँ, ब्याजसम्म त तिरिएला, त्यतिसम्म गरेर हामीहरू सामान्य रूपमा भए पनि जुन प्रकारले मनाउँछौँ त्यस प्रकारले र रीतिथिति अनुसारको नै शास्त्रले बताएका मर्यादा अनुसार नै हरेक पर्व, तीजको स्वरूप बिग्रेको छ, गौराको स्वरूप बिग्रेको छ, त्यसै प्रकारले दसैँको स्वरूप बिग्रेको छ, दीपावलीको स्वरूप बिग्रेको छ, होली आदि पर्वहरूको स्वरूप बिग्रेको छ, श्रावणी आदिहरूको पर्वको बिग्रिएको छ, श्राद्ध पद्धति बिग्रेको छ, पूजा पद्धति बिग्रेको छ, देव पूजा आराधनाहरूको बारेमा बिग्रिएको छ, धर्मको तथ्य के हो त्यो बुझिएको छ, देवतान्तर उपायन्तरमा अल्मलिएका छौँ। यी सारा कुराहरूबाट हामीले छिचोलेर यी कुरा के हुन् त भनेर एक एक गरेर हामीहरूले प्रश्न राख्दै त्यसबाट सावधान हुँदै सिक्दै र त्यो कुरालाई हृदयमा पक्का गरेर राख्दै यही नै सत्य हो भन्दै त्यसमा विश्वासशाली भएर हामी।
हिँड्यौँ भनेदेखि अवश्य पनि सत्मार्ग हामीलाई प्राप्त हुन्छ र हाम्रो मुक्ति हुन्छ र हामी कुनै प्रकारले पनि यो संसारमा अवजन्म मृत्युको चक्रमा पर्दैनौँ भन्ने कुरालाई बुझ्न र यो अमूल्य ज्ञानलाई प्राप्त गर्नका लागि नै यी पर्वहरूको विशेष महत्त्व हो भनेर बुझ्नुपर्छ। बाँकी यो पर्व मनाइरहने क्रममा हामी कहिले फुल अर्पण गरौँला, कहिले पैसा अर्पण गरौँला, कहिले भएको केही आफूसँग भएको केही चिज दिउँला, केही चिज प्रसादका रूपमा ल्याउँला, खाउँला पिउँला, यो त सब बाहिरी कुराहरू मात्रै हुन्। यसले केही हुँदैन, पाए नि के भयो नपाए नि के भयो, सधैँ घरमा बसेर खाएका हुन्छौँ। एक दिन गुरु पूर्णिमा हो, गुरु घरमा गएर खाएर हाम्रो सधैँ पूर्ति हुने पनि होइन। अथवा त्यसै गरी गुरुहरूलाई पनि एक दिन कसैले मानिदिँदैमा गुरुको पनि पूर्ति हुँदैन, आफ्ना आफ्ना कर्म सबैले भोगेकै हुन्छन्, गरेकै हुन्छन्। भनेपछि यी सब बाहिरी कुराहरू एउटा कर्तव्य औपचारिकता भन्छन्, यो एउटा गर्ने कुरा मात्रै हुन्। बाँकी चाहिँ हामीले वास्तविकता ध्यान दिनुपर्ने कुरा के हो त? गुरु शिष्यहरूको सम्बन्ध के हो त? गुरुले सधैँ सत्मार्ग देखाइरहने, शिष्यहरूले त्यो देखाएको सत्मार्गलाई श्रवण मनन र निधिध्यासन गर्दै आफ्नो जीवनलाई उकालोतर्फ लगाउनका निमित्त अत्यन्त प्रयत्नरत रहने भएको हुनाले यसलाई महत्त्व दिनुपर्छ। यही नै पर्वको विशेषता हो भनेर पहिला यो कुरा बुझेर अनि हामी हाम्रा आचार्यहरू पूर्वजहरूले हाम्रा प्रति गरेको जो उपकार छ त्यो उपकारको सामान्य रूपमा हामी के नै गर्न सक्छौँ र सामान्य स्मृति गर्नेछौँ र सामान्य पुष्पार्चन आदिहरू गरेर उहाँहरूबाट हामीहरूलाई निरन्तर हजुरको कृपा दृष्टि बनिरहोस् र हाम्रो बुद्धिमा कुनै प्रकारको विकार नआइकन सद्विचार र सत्मार्गमा हिँड्ने सामर्थ्य हामीलाई प्राप्त होस् भनेर आशीर्वाद लिन्छौँ। हामीले अरू के नै गर्न सक्छौँ, यो आशीर्वाद लिएर अनि आफ्नो यस्तो प्रसाद इत्यादिहरू ग्रहण गरेर नित्य जो फसेका छौँ, जहाँ जहाँ छौँ त्यो फसेका कार्यहरू त फेरि चलाउनै छ। जति छोडौँ भने पनि अझ उनी आइहाल्छन् घुमिफिरिकन, फेरि त्यतातिर हामी लाग्नेछौँ। श्री लक्ष्मी नारायण भगवानको, श्री राधा कृष्ण मुक्ति नारायण भगवानको, गुरु पूर्णिमा महोत्सवको, वैदिक सनातन धर्मको, समस्त भक्त भागवतहरूको जय जय श्रीमन्नारायण। पहिला समष्टिगत रूपमा हजुरहरू सबैले यहाँ हामी पहिला यहाँ पूजा गर्छौँ, हजुर त्यहाँबाट।